नमस्कार, म सन्तोष अमगाई। आज म तपाईहरूलाई पल्लो घरको झ्याल उपन्यासको भाग 2 लिएर उपस्थित भएको छु र यसको वाचन यसरी सुरु हुन्छ। इन्द्रचोकको नजिकै गल्लीमा पोइको घर अघिल्तिर पुगेर मिसरी टक्क रोकी। उसलाई लाग्यो अचानक एकै झम्कामा ऊ त्यस ठाउँमा आइपुगे जहाँबाट ऊ धेरै पर पुगिराखेकी थिए। भित्र भर्याङ चढ्दा छिडीमा केही घुम्नु पर्थ्यो। उसले नयाँ मान्छे आए झैँ घुम्न बिर्सी र झन्डै भित्तामा ठोकिन पुगेकी। माथि चढ्न साथै सासूको स्वर सुनी र त्यो स्वर धोत्रो थियो। स्वरसित खोकी मिसिएको थियो। त्यो स्वरले भनिरहेको थियो, सेती, सेती, बुहारी आई। त्यो स्वर मिसरीको छातीभित्र आच्छादित भयो। मैचा सेतीले तलैबाट भनी, आउनुभयो। घर खामोश भयो। एक अतल विषादमा डुबे झैँ भयो। मिसरीलाई त्यहीँ थचक्क बस्न मन लाग्यो। पोइको कोठा मटानको भर्याङनिरै थियो। त्यो कोठाको ढोका खुलेको थियो र त्यहाँबाट निस्केको बत्तीको प्रकाशले मटान उज्यालो पारेको थियो। पोइ कोठाभित्रै छ, मिसरीले थाहा पाए। तर पोइ ढोकासम्म आएर ऊ आएको हेर्न आएन। उसभित्र त्यति उमङ्ग पनि छैन, मिसरीलाई लाग्यो। ऊ सासूलाई ढोग्न माथि गई। सासू साह्रै गलिसकेकी रहेछ। अहिले दुब्लाएर उसको गाला झन् ख्वाप्प परिसकेको थियो। दुई आँखाका दुई काला नानी खाल्डोभित्र टल्के जस्तो देखिन्थे। ती दुई आँखाले मिसरीलाई माथिदेखि तलसम्म हेरे। ती दुई आँखाले मिसरीको लुगा र लबाईलाई सरसर्ती जाँचे। मिसरीले सासूको खुट्टामा ढोग्दी र उसको निधारमा खुट्टाको चिसो सर्यो। ऊ सिरिङ्ग भई ढोगेर टाउको उठाएपछि मिसरीले सासूको आँखामा ईर्ष्या नाचेको देखी। सासूले एकछिनपछि लामो सुस्केर हाली र भने, घरमा के भएको छ त्यो पनि त बुझ्नु पर्थ्यो। म अब नसक्ने भएँ। यसो तातो पानी तताएर खुवाउने मान्छे समेत छैन। त्यो बिचरी सेतीले मात्रै के कति गरोस्। मिसरी सासूको दुई कोप्चे आँखा, खोप्चे गाला, दुब्लाएर सिट्टी भएको जिउलाई एकछिनसम्म निहारिरही। अनि एक तमासको निर्दयी हाँसो उसको अनुहारमा रङमङ्गियो र फुस्कन खोज्यो। उसले अनुहारलाई निन्याउरो बनाउन खोजे, तर त्यो हाँसो रङमङ्गी नै रह्यो र उसले मुख अर्कोपट्टि फर्काएर त्यो फुस्कन लागेको हाँसोलाई रोकी। पोइमा अझै त्यो उद्वेग, त्यो उमङ्ग छैन। ऊ अझै कोठाबाट बाहिर निस्केको थिएन। पोइप्रति पनि उसमा एक तमासको निर्दयी हाँसो व्याप्त भयो। कोठाको ढोकामा पुगेर ऊ टक्क रोकी र आफूलाई सरसर्ती हेरी र आफू अचानक त्यहाँ झरेको ओइलाएको फुल जस्तो उसलाई लाग्यो। अनि उसले आफूप्रति पनि त्यस्तै निर्दयी हाँसो हाँसे। ऊ ढोकामा एकछिन उभिएर यसो उसो गरिरही। पोइले अझै उसलाई बोलाएन। बिहेको पहिलो रात पराई पुरुषको कोठामा जाने त्यो लज्जा, त्यो डर अब उसमा छैन र ती सबै उसको अधिकारबाट छुटिसकेको छ। उसले सुस्केर हाली। उसलाई अहिले साराका सारा आफू समेतमा हीनबोध भयो। ऊ कोठाभित्र पसी। पोइको निर्लिप्त आँखा केही मुस्कुरायो र चुप भयो। उसले लुगाको पोका दाइजोमा दिएको ठूलो काठको बाकसमाथि राखी। त्यो काठको बाकस मैलिएर रङ उडिसकेको थियो। पोइले अझै केही बोलेन। उसलाई आफ्नो दाजुको याद आयो, जो भाउजू माइतीबाट आउनासाथ लुगाको पोका र अरू माल छामेर हेर्थ्यो र सोध्थ्यो, यो नयाँ किनेको? तर पोइ बोलेन उसको। अचानक पोइ बोलो, अस्ति तिमीलाई कपाल दुख्यो भनेको हो, अझै बिरामी जस्ती छौ। मिसरीले त्यस्तै निर्दयी हाँसो अनुहारमा लिएर आफू सामुन्ने बोल्ने मान्छेलाई हेरिरहे। कति सोझो छ, अस्ति माइतीबाट सेतीलाई फटाहा कुरा भनी पठाएको पोइको निम्ति सत्य छ। उसले भने, बिरामी भएको भए म आउने थिएँ र? होइन, तिमी बिरामी नै, त्यस्तो मान्छे किन आउनु पर्यो? यहाँ आराम पाइन्छ र? अहिले मिसरीलाई आफू बिरामी झैँ लाग्यो। ऊ सुस्तरी बसे। बरु साँच्चीकै बिरामी भएको भए पनि हलुङ्गो हुन्थ्यो। मैले त्यसै फटाहा कुरा गरेको अस्ति, उसले भने। पोइले पत्याए जस्तो मिसरीलाई लागेन र उसले दयापूर्ण दृष्टि उसमाथि फ्याँके। तपाईँलाई पत्यार लाग्दैन? उसले सोधे। पोइले केही बोलेन, न फटाहा समेत भन्यो। ऊ पर्खेर बसिरहे। उसले हुत्तिएर आएर मिसरीलाई अँगालोमा च्यापेन रिसाएर आफूसित झगडा गरेको भए पनि, आफूलाई गाली गरेको भए पनि मिसरीलाई हलुङ्गो हुन्थ्यो। गल्ली सब सुनसान छ, तोप पड्किसकेको छ र कोठाको बत्ती निभिसकेको छ। मिसरी पोइसँग टाँसिएर सुतेकी छैन, छुट्टै ओछ्यानमा छ। पोइलाई पत्यार छैन उसलाई एकदम सन्चो छ भन्ने कुरामा। मिसरीलाई निन्द्रा छैन। अन्धकारमा ऊ डुबेकी छ र अन्धकारले विभिन्न रूप लिएको ऊ देख्छे। उता केही पर पोइ सुतेको सुई सुई शब्द आइरहेको छ र ऊ निन्द्रामा डुबिसकेको छ। मिसरीलाई छटपट्टि भइरहेको छ, बरु ऊ सिकिस्त बिरामी भएर भर्खर उठेको होस् र पोइले क्रूरतापूर्वक उसको शरीरको उपयोग गरेको भए पनि उसलाई सन्चो हुन्थ्यो। झिसमिसे उज्यालो पख मिसरी उठ्नुभन्दा अघि पोइ उठिसकेको थियो र उठेर तल चर्पीतिर गइसकेको थियो। पोइले सुतेको सिरक अझै उसैको शरीरको आकार बनाएर ओछ्यानमा पडिरहेको थियो। मिसरीले केही बेर त्यसलाई हेरिरही। त्यो सिरक निर्मित आकार खोक्रो भएर हीन भएको उसलाई लागिरहेको थियो। त्यो देखेर हो कि आफूप्रति मिसरीलाई भित्रभित्रै खुल्ल भइरहेको थियो। सासूको कोठामा तातो पानी लिएर ऊ भित्र पसी। सासूको दुब्लाएर सिट्ठा शरीरलाई केही बेर हेरी र तातो पानीको अनुपातमा औषधि मिलाई। सासूले औषधि खाएको देखेर उसलाई भित्रभित्रै फेरि खुल्ला भयो। त्यस्तै आफूप्रति हो या सासूप्रति। उसले सासूलाई आँसुको पत्र जमेको आँखाले हेरिरही। एकछिनपछि उसले देखी, मानव भर्खरदेखि सासूको आँखा पोइको जस्तै छ। त्यो आँखाको हेराइ र पोइको हेराइ एकदम उस्तै छ र नाकको बान्की पनि उस्तै छ। भात पकाउने बेला भएको छैन, सासूले सोधी। भयो। मिसरीले औषधिको पुरिया पिचामा राखी र मक्कल एकातिर कुनामा राखी। यसलाई राम्ररी खुवाउनु। मिसरीले सासूको मुख पुलुक्क हेरी। सासूले आफ्नो दुवै हातलाई उल्टाइ पल्टाइ हेर्दै भने, त्यो सोझो छ बिचरा, सानो केटाकेटीदेखि बाबु मरेको। मैले कति दुःख खेपेर पालेँ पोसेँ, ठुलो पारेँ, अब मेरो कति दिन छ र? मिसरीले केही बोल्न सकिन र हतारिएर कोठाबाट बाहिर निस्की। ऊ भात पकाइरहेकी थिए। भान्साको एक कुनामा कटवार लगाएर बनाएको पूजा कोठाबाट कोही बाहिर निस्क्यो। उसको अनुहारमा भक्तिले परिपूर्ण भाव देखेर मिसरीलाई फेरि मनमा खुल्ला भयो। उसलाई आभास भयो त्यो आँखामा प्रकट भएको भक्तिमा बिरामी निर्दोष टुहुराको याचना चुपचाप छ। पोइ भात खान बस्दा उसले तरकारी अलि बढ्ता राखिदिई र भात पनि केही बढ्ता पस्किदिई। पोइले भन्यो, किन यतिको धेरै घिउ किन राखे, मलाई रुगा लागेछ। मिसरीले झर्केर भने, तपाईँलाई सधैँ रुगा लाग्छ, डर नमानेर खानुस् न, केही पनि हुँदैन। पोइ खाँदै थियो। उसले फेरि भनी, तरकारी नुन पुग्दैन क्यार, तपाईँले मुख बिगारी खानु भएको देखेर पकाउन पनि बिर्सेछु बानी छुटेकाले। किन र, पुग्छ। पोइले आश्चर्य मानेर भन्यो, मिठो छैन क्यारे? जाँच्न खोज्दै उसले भने, मिठो छ, कसले भन्यो मिठो छैन? मिसरीलाई एक धक्का लाग्यो। नुन पुग्दैन, एकदम मिठो छैन भनेको भए उसलाई मजा लाग्थ्यो। कति सोझो छ, कति ठट्टा गर्न नआउने उसले सोचे। चुठी ओरी सिद्ध्याएर पोइ तल ओर्लेपछि उसलाई झल्यास्स भयो कि उसले ढोग दिन बिर्से। ऊ ढोग्न भनी तल ओर्लँदा ढोगाउन पर्खेर बसिरहेको उसलाई लाग्यो। पोइको खुट्टा दुब्लो पातलो थकित र कठ्याङ्ग्रिएको थियो। उसले ढोग दिएपछि उसलाई फेरि एक धक्का लाग्यो। त्यो खुट्टा उसको दाजुको झैँ भाउजूले ढोग्न लाग्दा नढोगाउन खोजेर जिस्किने अथवा जानाजान ढोगाउन बिर्सेर भाउजूलाई भोकै राख्ने किसिमको थिएन। पोइ अड्डा जान ओर्लेर भर्याङबाट बिलाएपछि छातीभित्र कसैले सास फेरेको झैँ उसलाई लाग्यो र ऊ धेरै बेर टोलाएर हेरिरही। सबैले भात खाइसकेपछि लाग्यो। मिसरी चुलो पोतिरहेकी थिए र सेती सानो कौसीमा भाँडा माझिरहेकी थिए। मिसरीले भने, सेती, तेरो पोइले तँलाई चुल्ठो समाई बाटोमा घिसार्यो भने तँ के गर्छेस्? आफ्नै धुनमा भाँडा माझिरहेकी सेतीले एक्कासी गरेको यो प्रश्नले तिलमिलाएर मालिक्नीलाई हेरिरही र पछि भनी, घिसारे म त्यसको बाटोमा बेइज्जती गर्न सक्दिनँ र? म मात्रै कम हुँ र? तँ किन जान्नस् त? खुवाउन सके पो जानु। खुवाउन सकेन भन्दैमा छोड्न पाइन्छ त पोइलाई? सेतीले जवाफ दिन नपाउँदै आफैलाई सोधे झैँ उसले फेरि सुस्तरी सोधी, पाप लाग्दैन? सेतीले अहिले जिल्ल परेर एकछिन मिसरीको मुख हेरिरही र भनी, आफ्नो आफ्नो जातको चलन, हाम्रो जातमा पाप लाग्दैन। अर्को पोइल गए पनि पाप लाग्दैन। मिसरीले त्यस्तै स्वरले सोधी, पार पत्र दिन्छु के? मिसरीले टोलाएर सेतीको मुख हेरिरही। सेतीले अहिले भनी, त्यसलाई राम्रो खुवाऊ, कमाइ छैन मोराको, उल्टो कुट्ने मलाई। एक दिन सुबिस्ता दिएन, दिउँसो पनि जाँड खाएर त्यसै कुट्न आइलाग्ने मलाई किन कुट्ने? उसले उमास भरिएको आवाजले बोली, मानौ ऊ आफै कुटाई पर्खिरहेछ। कुन्ने किन त्यसै कुट्न आइलाग्ने? खुवाउन सकेन त सकेन, आधा पेट खाएर चित्त बुझाउने थिएँ। एक दिन मिसरीलाई दोमन गरेर उसले हेरिरही र अहिले रहस्य खोल्न तम्सेको स्वरमा भने, मलाई शङ्का गरेथ्यो त्यो, त्यसै शङ्का गर्ने। म त्यो टोलमा चञ्चालाई आँखा सन्काउँछ भनेर, मेरो उसँग लतपत छ भनेर उसलाई शङ्का रहेछ। शङ्का? मिसरीले उत्साहित भएर सोधी। हो, सेती हाँसी र भनी, त्यसै त्यसै शङ्का गर्ने, कति सम्झाउने कति होइन भन्ने, जाँडको सुर सिद्धिएपछि मेरो कुरा पत्याउँछ र? राम्ररी मलाई खुवाउन सकिन भनेर चित्त दुखाउँछ र कहिलेकाहीँ त रुन्छ। भोलिपल्ट जाँड खाएपछि फेरि त्यस्तै। त्यसको मनमा कसरी त्यो शङ्का पर्न गएछ, गजब लाग्छ। अनि कुट्छ, कसरी कुट्छ? मिसरीले सुस्केराको स्वरमा बोली, मानौ कुटाइको चोट उसैमाथि बज्रिरहेछ। उसले निसासिएको स्वरमा सोधी, हातले। सेतीले मिसरीलाई नबुझेर आश्चर्य मानेर हेरिरही र भनी, जहिले पायो त्यहीले कुट्ने, जेले पायो त्यसले कुट्ने, कहाँ हातले मात्रै हो? मिसरीको आङ केही बेरसम्म श्रृङ्ग भइरह्यो। कसरी कुट्न सकेको उसले मनमा नै सोची। उसले सेतीको पोइले सेतीलाई कुटेको कल्पना गरी। ऊ पोइ चाहिनेलाई घृणा गर्न खोजिरहेकी थिए र सेतीलाई माया। तर पोइ चाहिने घृणित हुँदैनथ्यो र सेतीमाथि एक किसिमको ईर्ष्या उसलाई लागिरहेको थियो। दिउँसो पख मिसरी सासु बिरामी भएको ठाउँमा यसो उसो काम गरी बसिरहेकी थिए र सासु केही नबोली उसले काम गरेको हेरिरहेकी थिए। केही बेरपछि सासूले बोली, हरिभक्तले राम्ररी खाएर गयो, खानुभयो? सासूको आँखामा व्यतीत दिनका स्मृतिमा रहेका घटनाहरू आएर आकार दिन लागे। त्यसमा पनि दुःख सुखका कुराहरू थिए। मिसरी तन्ना सिउन लागि। त्यसै बखत सासूले भने, म विधवा राणी। त्यसको बाबु त्यो सानो छँदै परलोक हुनुभयो। जेठाजुको केटाकेटीलाई जस्तो कोठामा लुकाई खुवाउन पाएको होइन मैले त्यसलाई। एकछिनपछि सासूले आफूलाई एकनासित हेरिरहेको मिसरीले चाल पाए। उसले बिस्तारै आँखामाथि उठाएर सासूलाई हेरी। सासूको आँखामा ईर्ष्या भरिएको उसलाई लाग्यो। त्यो आँखा मानौ भनिरहेको थियो, मैले यसरी पालेको पोसेको छोरो, यसलाई सुम्प्नुपर्छ यो कता कताको आइमाईलाई। उसलाई सासूको आफूप्रतिको ईर्ष्याले केही सन्तुष्टि भयो। उसलाई त्यो ईर्ष्याले आफ्नो पोइको व्यक्तित्व उभारेको लाग्यो। सासूले फेरि आफ्नो बितेका कुराहरू भन्न लागि, जुन कुरा मिसरीले धेरैचोटि सुनिसकेकी थिए। उसलाई ती कुराहरू आफैले देखेको, आफैले एक सदस्य भएर अनुभव गरेको जस्तै भइसकेको थियो। सासू तरुनी बखतैमा विधवा भएकी र मिसरीको पोइ हरिभक्त सानै बखतमा बाबु नभएको टुहुरो। तरुनी बखतमा विधवा भएकीले उसले आफूलाई बचाउन कति फुक्री फुक्री हिँड्नु परेको थियो। तैपनि जता फर्के पनि लोकले उसलाई कुरा काटे जस्तो भान हुन्थ्यो। तर त्यहाँ छोरा हरिभक्त थियो, उसको अनुहार हेरेर र जसका निम्ति ऊ सारा कष्ट खेप्न तयार थिए। हरिभक्तको बाबु नभएकोले जेठाजुको कमाइमा दुवै आमा छोराले जिउनु परेको थियो।
बाबु बाजेले आर्जेको सम्पत्ति धेरै भएको होइन र दुई आमा छोरा जेठाजुको निम्ति बिना कारण थपिएको भार थियो, जसलाई पन्छाउँदा लोकले कुरा काट्ने भए। ती दुवै आमा छोरालाई जेठानी भाग हरण गर्न आएका भन्ठान्थे। कमाउने केटाकेटीले समेत बाबुआमाको पीरलाई बुझेकोले मिसरीको सासूलाई आश्चर्य लाग्छ। यी सबैको हेला र अपमान र सानो घटनामा समेत बिच्ने कुरा सुन्नु पर्थ्यो ती दुवै आमा छोरालाई। कति हेला खपेर, कति आँसुलाई कालकोट विष जस्तै पिएर हरिभक्त ठुलो भयो र ऊ बुढी भई। हरिभक्तले बल्ल तल्ल 4 पास गर्यो र उसको मामाले कति भनसुन गरेर उसलाई जागिर खुवायो र 7 सालपछि ऊ मुखिया पनि भयो। मिसरीको सासूलाई त्यस बखत कति मर्न मन लागेको थियो। छोरालाई च्यापेर इनारमा हामफालेर आत्महत्या गरौँ कि दुवैजना विष खाएर मरौँ। उसलाई कति यस्तो तराना आइरहन्थ्यो। तर जब हरिभक्त आमा आमा भन्थ्यो र आमासँग झगडा गर्दा र हाँसी हाँसी कुरा गर्दा उसमा पीर पिराउको छेस्को पनि हुँदैनथ्यो। मिसरीको सासू त्यसै पग्लन्थे। ऊ सोच्थे, पूर्वजन्मको पाप मेरो, मेरै कर्ममा यस्तो लेखेको छ। यो बिचरा हरिभक्तको केही दोष छैन, केही अपराध छैन, सारा अपराध मेरो। यसकारण उसले छोरालाई छोड्न पनि सकिन र आफू एक्लै मर्न पनि सकिन। हरिभक्त सानै केटीदेखि बुझ्ने चेतनशील छ। यसकारण कसैले केही भन्ने हो कि, कसैले गाली गर्ने हो कि भन्ने डरले हक्की हक्की हच्की हच्की हिँड्छ र तर्सी तर्सी बोल्छ। सधैँ घरमा बाहिर हेला खप्नुपर्ने भएकोले ऊ जोसँग पनि डराउँछ र राम्ररी बोल्न सक्दैन। यसकारण ऊ कातर देखिन्छ। खालि आमा एउटी छे जोसँग ऊ डराउँदैन। केटाकेटी बखतमा पोसिलो चिजको त के कुरा, निस्तो भात खाँदा पनि उसलाई विष खाए बराबर छ। यसकारण ऊ कमजोर छ, निर्दोष छ। सासूको कहिले ठुलो, कहिले मसिनो, कहिले सुस्केरा जस्तो र बीचबीचमा छिटो र सुस्त हुने स्वर सँगसँगै मिसरीको आँखामा दुई आमा छोराको दुःख सुखका चित्रहरू नाच्थे। सासूले केही बेर चुप लागेर फेरि भने, म पनि नभएको भए बिचरा हरिभक्तले कति दुःख पाउने होला। त्यही पीरले म त अहिलेसम्म जिएको छु। सासू चुप लागेर एकदम चुप भई। तन्ना सिउने काम खत्तम भइसकेको थियो। मिसरीले चारैतिर हेरी र अर्को कुनै काम खोज्न लागि। अब म मरेपछि। एक लामो निश्वास फेरेर सासू बोली। एकछिन मिसरीलाई निहालेर उसले फेरि भने, नातिको मुख हेरेर मर्न पाए पनि। मिसरीलाई धक्का परे झैँ भयो र ऊ झल्यास्स भई। ऊ भित्तातिर मुख फर्काएर वाल्ल परेर हेरिरही। एकछिनपछि उसले झटपट मकल उठाई र आगो लिन माथि गई। उसको बिहे भएको 3 वर्ष भयो। उसको काखमा अझै बच्चा भएको छैन। उसले टाउको हल्लाई, हो यस कारणले त उसको मन उकुस मुकुस भएको रहेछ। उसको कोख पर्खिरहेछ एउटा बच्चा, एउटा राम्रो बच्चा, र त्यो नपाएर ऊ त्यसै छटपटिरहेछ। उसलाई लाग्यो त्यही बच्चीले उसलाई पिरेको अज्ञात भयबाट मुक्ति दिनेछ र त्यही बच्चाको प्रेरणाले ऊ आफ्नो पोइलाई आफ्नो माया ममताभित्र अटाउनेछ। उसकी आमाले एक दिन भनेकी थिए कि मिसरी भर्खर त 20 वर्षकी भई, पाउँछे नि बेलामा, कलिलो उमेरमा पाएर पोर किन खप्नु, पीर किन खप्नु। त्यस बखत मिसरीले बच्चा जन्मने भन्नासाथ घिन मानेर मुख फर्काएकी थिए। अहिले मानौ उसको समस्त शरीरले हुरिएर सोच्यो, बच्चा बच्चा। मकललाई भुइँमा राखेर ऊ टोलाएर बसिरहे। आफ्नो बच्चाको अनुहारको कल्पना गरी अनि जबरजस्ती त्यो कल्पनालाई छ्यान्न ब्यान्न पारेर ऊ मकलमा आगो हाली र फुक्न लागे। त्यो बच्चाको अनुहार त्यो गुन्डोको भइरहेको थियो। उसले बेगसँग मकलमा आगो फुकी, तैपनि त्यो बच्चाको अनुहार गुन्डोको भइसकेको थियो। उसले दोहोऱ्याई दोहोऱ्याई मनमा नै भनी, मलाई बच्चा नाइ, मलाई बच्चा नाइ। पोइ थकित भएर अड्डाबाट फर्क्यो। मिसरीले आलु तरकारी र चिउरा सामुन्ने राखिदिए। ऊ खाइरहेको थियो, ऊ हेरिरहेकी थिए। पोइको घाँटीको नसा जम्मै काँपेको र कण्ठी माथि तल गरेको देखिन्थ्यो। उसमा खानेकुराप्रति रस समेत मरेको मिसरीलाई लाग्यो।
उसको दुब्लो पातलो निर्दो शरीर दुखै दुःखले भरिएको अतीतको पृष्ठभूमिमा अडेको थियो। मिसरीको आँखामा दया र करुणाको आँसु भरियो। ऊ बोल्न चाहन्थ्यो तर बोल्ने कुरा उसलाई आएन। पोइ यति थकित देखिन्थ्यो कि ऊ बोल्न समेत सक्दैन। उसले खालि मिसरीलाई हेऱ्यो। त्यो हेराइमा कृतज्ञता थियो र स्नेह प्राप्तिको खुसीको झिल्का थियो। मिसरीले मुख अर्कोतिर फर्काई। खानेकुरा खाइसकेपछि तमाखु भर्न आगो लिँदै पोइ मक्कल लिएर तल ओर्लन लाग्यो। अहिले अचानक मिसरीमा त्यही निर्दयी हाँसो व्याप्त भयो। उसले रिसाएर सोधी, मलाई तमाखु भर्न किन अराउँदैन? त्यस्तरी डर किन? तर उसले आफूलाई सम्हालेर ठट्टा गर्ने स्वरमा भने, के बुढो जस्तो तमाखु खाइरहनु भएको? पोइले एकचोटि जिल्ल परेर मिसरीलाई हेऱ्यो र भन्यो, चुरोटभन्दा तमाखु मिठो छ, सस्तो पनि। मिसरीलाई आफ्नो कुराले आफैलाई चड्काए जस्तो लाग्यो। सस्तो छ भने जवाफ दिने केही भएन। राति कोठामा मिसरी पुगेपछि सोध्यो, कपाल सपाल त केही दुखेको छैन अघि? मिसरीले त्यस्तै निर्दयी हाँसो हाँसी र अहिले रिसाएर भने, होइन, तपाईँलाई के को चिन्ता त्यस्तो? कसले बिरामी छु भन्यो भनेर तपाईँलाई? पोइ वाल्ल पर्यो र अलि डराएर भन्यो, सोधेको पो। मिसरीले निर्दयी हाँसोलाई घुटुक्क निलेर आफै चुप लागि। पोइ रिसाएको भए ऊ पनि बेसरी रिसाउने थिए र झगडा गर्ने थिए अनि उसलाई कति शान्ति हुने थियो। त्यो लोग्ने मान्छेको शरीरभित्र अनायासको डर नभएको भए मिसरीलाई हलुङ्गो हुने थियो। ट्वार टर्ती तमाखु खाइरहेको पोइलाई एकछिनसम्म मिसरीले हेरिरही र भने, तपाईँ मलाई किन त्यति केटाकेटी ठान्नुहुन्छ? ऊ आफ्नो कुराले आफै जिल्ल परी। वास्तवमा त्यो लोग्ने मान्छे उसलाई केटाकेटी लागेको थियो, एकदम केटाकेटी र निर्दोष। उसले पोइले तमाखु खाइरहेको नली समाएर हुर्याइदिई र म सँगै टाँसिएर बसी र पोइको गाला समाएर मै खाइदिई। अहिले पोइले मिसरीको ओठनिर आफ्नो ओठ लग्यो। मिसरीले सुस्तरी भनी, तपाईँ मलाई माया गर्नुहुन्न, वास्ता गर्नुहुन्न। फेरि आफ्नो कुराले आफै जिल्लिएर मिसरीले अनुहार अर्कोतिर फर्काई। यो कुरा कति झुटो छ उसलाई लाग्यो। उसको सारा अङ्ग प्रत्यङ्ग सुस्केर हालेर भनिरहेको थियो, तिमीले खोइ जति माया गर्नुपर्थ्यो त्यति माया गरेका छैनौ, जति वास्ता गर्नुपर्थ्यो त्यति गरेका छैनौ। उसले अनुहार फेरि फर्काई र पोइको ओठमा आफैले ओठ लगी। भोलिपल्ट दिउँसो सासू कोठामा सुतिरहेकी थिए। सेती कामधन्दा सिद्ध्याएर दुई गाग्रो पानी राखेर बाहिर गए। भान्जी नानी कहाँबाट मान्छे आएकोलाई भान्जी नानीको केही लुगा फाटो मिसरीले दिएर पठाएर ऊ झ्यालमा उभिएर गल्लीमा हेरिरही। एउटा मान्छेको पीठको भाग देखेर ऊ आत्तिएर झ्यालबाट हटी। तर अहिले त्यो उसलाई भ्रान्ति भए जस्तो लाग्यो र त्यो भ्रान्ति वास्तविक हो होइन हेर्न भनी ऊ झ्यालमा गई। तर ऊ तुरुन्तै आत्तिएर फेरि झ्यालबाट हटी। त्यस बखत त्यो मान्छेको पीठको भाग थिएन, सामुन्नेको भाग थियो र त्यो त्यही गुन्डो थियो। त्यही गुन्डोको आँखासित उसको आँखा जुध्यो। त्यसको अनुहार लगायत सर्वाङ्ग पहिले जस्तै हाँसेको थियो। एकछिनपछि उसले आफ्नो कोठामा पोइको धोएको लुगा पट्याउँदै सोची, त्यो त्यसै आएको होला, बाटोमा कसैले नहिँड्नु भन्ने छ र। लुगा पट्याएर बाकसमा थन्काइसकेपछि उसलाई अचानक लाग्यो कि त्यो गुन्डो भर्याङ उक्लिरहेछ। उसले कान थापेर सुनी, तर होइन, त्यो उनको मनको भ्रान्ति रहेछ। एकछिनपछि फेरि उसलाई लाग्यो कि त्यो कोठाभित्र घुसिसक्यो। उसले त्रस्त भएर चारैतिर हेरी। उसलाई अझै भ्रान्ति भएको रहेछ। अनि उसले कोठाको ढोकाभित्रबाट छेस्किनी लगाएर थुनी। मिसरी राति धेरै बेरसम्म आफ्नो कोठामा जान सकिन। सासू कहाँ यसो उसो गरेर बसिरही। पछि धेरै बेरपछि सासूले सुत्न जा भनेपछि ऊ उठी। कोठामा पुग्दा देखी पोइ सुतेको रहेनछ। अल्मली र पछि हटी। ऊ दिउँसोको कुरा बिर्सेर शान्ति चाहन्थे, तर त्यहाँ उसको पोइ छ जो सुतेको समेत छैन। एकछिनपछि उसको ओठमा त्यही निर्दयी हाँसो खेल्न लाग्यो। ऊ बसी। पोइले सोधेको साधारण कुरामा मिसरीले हो होइन मात्रै जवाफ दिइरही। उसँग कोही नबोलोस्, ऊ एकदम चुप लागेर बस्न चाहन्थे, एकदम चुप। साथै उसलाई एउटा यस्तो असाधारण कुरा गर्न मन लागेको थियो जसबाट उसलाई रातभरि निन्द्रा नपरे नपरोस्, तर त्यो के कुरा उसले आफैले ठम्याउन सकिन।
केही बेर कोठा एकदम मौन रह्यो। अचानक मिसरीलाई कुरा गर्न मन लाग्यो र उसले ख्यालठट्टा गर्ने स्वरले भनी, होइन, तपाईँ मलाई देखाउन मात्रै माया गर्नुहुन्छ कि साँच्चीको? लोग्ने मान्छेको जात के पत्यार? किन शङ्का लाग्यो? उसले पनि ठट्टा गर्न आँट गर्दै भन्यो, हो, लोग्ने मान्छे जे पनि ठिक्क गर्न सक्ने जात। उसले नहाँसेर भने। पोइले गम्भीर भएर भन्यो, सत्य, मैले अझसम्म कसैलाई हेरेको छैन। मिसरीले गर्न खोजेको सारा कुरा ठट्टा हरायो। पोइको गम्भीरता देखेर ऊ अल्मली। त्यो लोग्ने मान्छेले बरु कसैलाई हेरेको छ भनेको भए उसलाई सन्तोष मिल्थ्यो। बरु कसैलाई उसले माया गरेको छ र अरूले पनि उसलाई माया गरेको छ भनेको भए सन्तोष हुन्थ्यो। पोइको आँखा कोपरौँ जस्तो उसलाई लाग्यो। त्यो आँखा त्यस्तै थियो, बच्चाले आमालाई हेरे जस्तो। पछि मिसरीमा एक किसिमको विरक्ति छायो। कपाल दुख्यो भनेर ऊ पल्टी र मुख छोपेर सुती। पोइले साँच्चीकै पत्याएर उसको कपाल सुमसुमायो र उसले पोइको हातलाई हटाएर भनी, छाड्नुहोस्, मलाई झन् निद्रा आउँदैन। भोलिपल्ट ऊ दिनभरि बाटोमा पर्ने झ्यालतिर गइन। भित्रबाट छेस्किनी लगाएर कोठामा बसिरही। दिनदिनै जस्तो चिउरा खाएर तमाखु भर्न आगो लिँदै जब पोइ ओर्लन लागेको थियो, उसले झर्केर भनी, साँझमा पनि घरमा बस्नु भन्ने छ र लोग्ने मान्छेले? पोइ वाल्ल परेर उसको मुखमा हेर्न लाग्यो। पछि भन्यो, के गरौँ त, दिनभरि अड्डामा बस्दा थकाइ लागिसक्यो। बाहिर यसो घुमेर आउनुभयो भने थकाइ मर्छ, जिउ पनि चङ्गा हुन्छ। बा दाजु साँझमा केही गरे पनि घर बस्नुहुन्न। कहाँ जाने, एक्लै कहाँ घुम्ने? तपाईँको साथीभाइ छैनन् यसो तास खेल्न? मिसरीले रिसलाई थामेर भने, साथीभाइ सबै अर्कै भइसके, कोही ठुलो कोही के, अड्डाका साथी साथी नै भएनन्। तिमी भन्छौ तास खेल्ने, तासमा लत लाग्यो भने जुवा जुवा। मिसरीले उसलाई सतृष्ण नेत्रले हेरे। उसको कानमा माइतीको कोठा सामुन्ने घरमा गुन्डो आई तास क्यारम बोर्ड आदि खेलेको हल्ला गुन्जियो। केही बेरपछि उसले भने, उसो भए चाकरी जानुस् न त, मामा साँझमा अड्डाबाट फर्कनु भएपछि सधैँ चाकरी जानुहुन्छ। पोइ अहिले एकदम निर्दो देखियो। धेरै बेरपछि भन्यो, पहिलेको राणाजीको पालामा जस्तो चाकरी कहाँ छ र, आज भोलि अर्कै भइसक्यो। फेरि गए पनि मन्त्री कहाँ? त्यहाँ तिम्रो पोइलाई कसले पुच्छ र? सेक्रेटरी सुब्बा सरदार हुनुपर्छ। अड्डाको कामको न्युले चाकरी जान त तिम्रो पोइ त्यो छैन क्यारे? मिसरी चुप लागि र उसले भन्न खोजेको कुरा जम्मै बिर्सी र अहिले त्यही निर्दयी हाँसो उसको ओठमा खेल्यो। भोलिपल्ट बिहान उसले त्यो गुन्डोलाई पर गइरहेको देखी। उसको पीठको भाग मात्रै देखिन्थ्यो र त्यसको आकार कागजमा कोरेको धर्सो झैँ देखिन्थ्यो। त्यो धर्सो गल्लीको मोडमा हरायो। त्यो फेरि फर्कन सक्छ र यतातिर आउन सक्छ भन्ने ठानेर ऊ झ्यालबाट हटी। त्यो बिहान पनि आउन लाग्यो, उसले मनमा नै भने। बिहान पख त्यो यहाँ आउला भन्ने उसले आशा गरेकी थिइन। तैपनि उसले आश्चर्य मान्न सकिन। आज बिहान आएकोले दिउँसो आउँदैन भनी ऊ झ्यालमा बसिरही। तैपनि नबुझिदो प्रतीक्षाको तनावबाट ऊ झुन्डिरहेकी थिए। त्यसै बखत त्यो गुन्डो पर आइरहेको उसले देखी। ऊ हटी। यसले मेरो मासु खान लाग्यो। उसले झ्याल बन्द गरी अनि भित्रबाट छेस्किनी लगाएर बसी। राति पोइलाई उसले भनी, बिहे भइसकेको स्वास्नी मानिसलाई त तपाईँ हेर्नुहुन्न अघि? ए बाबा, म कसैलाई पनि हेर्दिनँ, तिमीलाई किन त्यस्तो शङ्का? तपाईँले नहेरेर के अरू हेर्छन्? उसले रिसाएर भनी, को? मिसरी बोल्न सकिन। अर्को दिन फेरि गुन्डोलाई देखी। त्यो माथि फर्की घरको झ्यालतिर हेरिरहेको थियो। मिसरी लुकेर हेरिरहेकी थिए। यसले मेरो मासु खायो, उसले सुस्तरी भनी। आज उसले छेस्किनी लगाइन, लगाउन बिर्सी र कोठामा त्यसै बसिरहे। कोही कोठाभित्र घुसेको जस्तो लागेन। ऊ आत्तिएर उठी र जसै चिच्याउन लागेकी थिए, उसले सेतीलाई देखी। सेतीले भनी, किन त्यसरी डराउनु भएको? मिसरीको मुटु अझै ढक ढक गरिरहेको थियो। उसले भनी, म त को भन्ठानेको। सेतीले केही बेर यताउतिको कुरा गरिसकेपछि भनी, त्यो को मान्छे रहेछ जहिले पनि यो घरमा माथि हेर्दै यताबाट उता, उताबाट यता गरिरहन्छ। मिसरी चोर पक्रिए झैँ कालो निलो भएर सोधी, को?
कुन्नी को? त्यहाँको पसलेले भन्थ्यो त्यो बदमास छ रे, कुन्नी कहाँको हुल्या रे। मिसरीले केही सम्हालिएर सेतीको मुख नहेरिकन नै भनी, त्यो भान्जी नानीलाई ताक्न आएको हो कि कुन्नी? अड्डाबाट फर्केर दिनका दिन त्यस्तै चिउरा खाइरहेको पोइसित ऊ बोल्न सकिन। अड्डाबाट फर्केर दिनका दिन जस्तै चिउरा खाइरहेको पोइसित ऊ बोल्न सकिन। उसलाई केही यस्तो कुरा भन्ने तुलबुली भइरहेको थियो जसबाट ऊ निर्दोष हो भन्ने साबित होस्, तर उसले भावनालाई भाषाको रूप दिन सकिन। साथै कुरा उच्चारण गरे कि उसको रहस्य खोतलिएर बाहिर निस्कला भन्ने उसलाई डर भइरहेको थियो। ऊ बोल्न सकिन। पछि जब पोइ कोठामा बसेर तमाखु खाइरहेको थियो, ऊ भात पकाउँदै ओर्ली। अझै ऊ बोल्न सकिन। अझ भावनाले भाषा पाएन र अझै भित्र रहस्य खोतलिएर बाहिर निस्कन लागेको उसलाई लाग्यो। राति काम धन्दा सिद्ध्याउने हडबडी उसलाई भयो, तर काम भने जति गरे पनि खत्तम हुँदैनथ्यो। उसलाई लाग्यो अहिले चाँडो उसले त्यो कुरा भन्न सकिन भने उसले कहिल्यै पनि भन्न सक्ने छैन र त्यो दुर्घटना भई छाड्नेछ। बल्ल काम धन्दा सिद्धियो र ऊ कोठामा पुगी, तैपनि अहिले ऊ बोल्न सकिन। पोइ अड्डाको एउटा कागज पल्टाइरहेको थियो। हाकिमले भनेको थियो जरुरी भएकोले घरमा सिद्ध्याएर ल्याउनु। मिसरीले पोइलाई हेरिरही र कागज हेरिरहेको उसको बाङ्गो टिङ्गो शरीरको आकारलाई हेरेर उसको त्यो बाङ्गो टिङ्गो शरीर उसको आफ्नै कमजोरभित्र हराउन लागेको मिसरीलाई लाग्यो। उसले दया र करुणाले पलावित भएर हेरिरही। अहिले उसलाई लाग्यो उसको भित्रको रहस्य कुनै हालतमा खोतलिँदैन र बाहिर निस्कँदैन। उसले एक्कासी भनी, अर्काकी स्वास्नीलाई हेर्न कसैलाई के रहर लागेको होला? को? कागजबाट आँखा नउठाइकन नै पहिले सोध्यो, त्यही गुन्डो। को? अहिले पहिले कागजबाट आँखा उठाएर मिसरीलाई आशंका र डरले हेऱ्यो। तपाईँलाई थाहा छैन? पोइको डरले कातर भएको आँखा उसलाई अचानक फेरि कोपरौँ जस्तो लाग्यो। त्यो हिरामान भन्ने। उसले फेरि भनी, मानौ ऊ हेर्न चाहन्छे त्यो कातर आँखा कतिसम्म कातर हुन्छ। अहिले उसको ओठमा त्यही निर्दयी हाँसो फेरि खेल्न लाग्यो। ए त्यो? पोइले सुस्तरी भन्यो। एकछिन चुप लागेर फेरि उसले भन्यो, हो त्यो बदमास छ, हो यहाँ बाटोमा बराबर देख्छु, तर उसले हतारिएर भन्यो, त्यो यहाँ त्यसै आएको होला, बाटोमा हिँड्नै नहुने के छ र मान्छेलाई? बाटोमा हिँड्नै नहुने के छ र मान्छेलाई? बाटोमा हिँड्ने उसको हक छैन र तिमी डराउँछौ। मिसरीलाई चिच्याउन मन लाग्यो, होइन, तर ऊ केही बोलिन र फेरि कागजमा आँखा ओह्रालेको पोइको बाङ्गो टिङ्गो शरीरको आकारलाई हेरिरही। तपाईँ त्यसलाई यहाँ गल्लीबाट लगारेर पठाउन सक्नुहुन्न? उसले भने। कसरी? उसले कागजबाट आँखा उठायो र मिसरीलाई हेऱ्यो। किन? किन रे? निकाल्ने लगारेर। कसरी? अरूलाई भनेर सबै मिलेर। पोइ खाली खिस्सा हाँस्यो। मिसरी एकदम रिसले सल्किए। उसले भनी, उसो भए तपाईँ सक्नुहुन्न। पोइले अहिले भन्यो, तिमीले भन्या जस्तो गर्यो भने त आफ्नै बेइज्जती हुन्छ, डर लाग्छ भने आफू सम्हालिएर बस न। त्यसो भए यसो भन्नुहोस् न, तपाईँको त्यसले ज्यान लिन्छ? उसले एकछिनपछि फेरि भने, म मात्रै लोग्ने मान्छे भएको भए। पोइले केही बोलेन। मिसरी सुत्ने तर्खर गर्न लागि। ऊ अब बोल्दिन। ऊ यति विरक्त भए कि पोइको दिनहीन आँखालाई दया गर्ने पनि सामर्थ्य उसमा रहेन। त्यसै बखत पोइ उनिर सर्दै आएको उसले चाल पाए। अनि पोइले उसको हात समात्यो र भन्यो, त्यो भान्जी नानीलाई हेर्न आएको होला। होइन, कसलाई त? मलाई। मिसरीले निर्भीक भएर पोइलाई हेरी। पोइको आँखामा ईर्ष्याले सल्किएको मिसरीले देखी। उसले त्यो आँखालाई दङ्ग भएर हेरिरही। हेर्दा हेर्दै त्यो ईर्ष्या निभ्यो र मिसरीको अनुहार पनि साथसाथै ओइलायो। पोइले भन्यो, बाटोमा एक दुईजना साथमा लिएर हिँड्नु पर्यो, त्यो बदमासको के ठेगाना र कहिले के गर्छ। तिमीले पनि होस राखेर बस्नु पर्यो, एक्लै दुक्लै हिँड्न भएन। मिसरीले दयापूर्ण दृष्टि पोइमाथि फ्याँकी। पोइले मिसरीको हात समात्यो र हातलाई खेलाउँदै भन्यो, त्यसलाई तिम्रो बिहे भएको, तिमी यो घरकी बुहारी भनेर थाहा छैन क्यारे?
मिसरी अहिले खिस्स हाँसी र त्यस्तै दयापूर्ण दृष्टि उसमाथि फ्याँकी। उसले पोइको मुठीबाट हात हटाइन। एकछिनपछि ऊ पोइको अँगालो बीचमा थिए र उसले पोइको कुमलाई हातले बेर्दै भने, मलाई के सम्झेको होला त्यसले, म लरतरो आइमाई होइन। उसले पोइको कुमलाई अँगालोको बीचमा बेसरी अल्झाउन खोजी, मानौ उसलाई कसैले तानिरहेछ र ऊ जान्न चाहन्न, मानौ उसको इच्छा आफ्नै विरुद्ध होत्तिन खोजिरहेछ र ऊ छुट्न चाहन्न। भोलिपल्ट दिउँसो सेतीलाई भान्सामा मिसरीले सोधी, त्यो गुन्डो आज पनि बाटोमा हिँडिरहेको थियो? थियो, मलाई फर्की फर्की हेरिरह्यो, मसँग बोल्न खोजेको थियो, मैले वास्तै गरिनँ। केही गरी तँलाई बाटोमा बोलायो भने के गर्छेस्? मिसरीले केही बेरपछि पूजाको भाँडा माझ्दै भने, म बोल्दिनँ, हात समायो भने मुखभरि थुकिदिन्छु, बाटोमा हुर्मत लिइदिन्छु। मिसरीले खित्का छोडेर हाँसी, पछि आफ्नो हाँसोको आवाजले आफै जिल्ल परेर सेतीलाई हेरिरही। सेती हाँस्न सकिन। मिसरीले अहिले व्यथित स्वरले भने, सेती, त्यसलाई यसरी दुःख नदे भन्न सक्छेस्? सेतीले आशंकित दृष्टिले मिसरीलाई हेरेर भने, किन भन्नु पर्छ र झ्यालबाट मुतको कोपरा खन्याएर चेताउनुपर्छ। मिसरी अहिले हाँस्न सकिन। पूजाको सानो घन्टी पुस्दै भने, टोलका सबैलाई थाहा भयो? होइन, त्यो गुन्डो मलाई होइन हामीलाई हेर्न आएका भन्छन् भन्ने मात्रै हो र कुरा काटेर छुट्टी। मिसरी अपराधिनी झैँ सेतीलाई हेरेर भने, हामीले के बिराएको छ र, होइन सेती? सेतीले केही जवाफ दिइन र उसको अनुहार हेरिरही। सेतीको आँखा मानौ भनिरहेको थियो, यो तिम्रो रूपले बिरायो। मिसरी फेरि केही बोलिन। पूजाको भाँडा माझी सिद्ध्याएर ऊ सासूको कोठामा गएर बसी। आज सासूको स्वर स्नेह र मायाले सुस्केर हालेको झैँ उसलाई लाग्यो। त्यसमा आज ईर्ष्याको छेस्को पनि छैन। ऊ सासूलाई कृतज्ञ भएर हेर्न लागि, मानौ त्यो स्नेह र माया उसको निमित्त अति छ जसको ऊ अधिकारिणी होइन। सासूले सुस्त सुस्त भने, यसपालि म बाँच्दिनँ क्यार, केही गरी मरे भने मलाई बिछ्याउनामा नमार्नु, घाटमा पुर्याउनु। मिसरी केही बोल्न सकिन, बोलो कि ऊ रुनेछ। ऊ त्यहाँबाट भागी र आफ्नो कोठामा गई। कोठा बढार्न उसले कुचो समाई। त्यसै बखत एउटा चिठीको खाम कोठाको बीच सतरन्जीमा पडिरहेको देखी। उसले त्यो खाम राम्ररी ठाउँमा राख्न उठाई अनि उसको आँखा खामको अक्षरमा पर्यो र ऊ आत्तिएर बसे। खाममा मिसरी लेखेको थियो र अक्षर त्यही गुन्डोको थियो। उसले चारैतिर हेरी थुनी राखेको झ्याल केही खुलेको थियो। चिठी त्यसैबाट कोठाभित्र फालिएको रहेछ। खाममा रहेको अक्षर उसको आँखामा तिरमिराइरहेको थियो। उसले आँखा चिम्ली। त्यो अक्षर उसको भावनासँग जिस्किन खोजेर उफ्रिरहेको जस्तो उसलाई लाग्यो। उसले चिठी हेर्दै नहेरी खामसहित च्यातिदिए। चिठी च्यातिएपछि कोठा एकदम सामसुम भयो। ऊ कोठाबाट बाहिर निस्कन लाग्दा उसलाई केही हलुङ्गो भयो, केही सन्चो भयो। उसले चिठी हेरिन। ऊ अपराधिनी होइन। ऊ एकछिन टक्क रोकी अनि उसले चिठी सम्बन्धी कुरा पोइलाई भन्ने निधो गरी। पोइको आँखामा ईर्ष्याको चमकको उसले कल्पना गरी र ऊ केही हाँसी। पोइ आज अड्डाबाट फर्केदेखि नै खुसी थियो। मिसरी अवाक भएर उसलाई हेरिरही। अड्डाको डिट्ठा अर्कै ठाउँमा सरेकोले उसको त्यस ठाउँमा डिट्ठा भएर रोल चढ्ने भएछ। हाकिमले उसको नाम मन्त्री कहाँ पेश गर्न निधो गरेर कारबाही समेत गरिसकेको रहेछ। उसले हाकिमलाई खुसी नपारेको होइन, खालि उसले हाकिमको घरमा धाएर चाकरी पुर्याउनु पर्ने भएको छ। त्यस्तै पर्यो भने ऊ एक दुई दिन मन्त्री कहाँ पनि पुग्नेछ। मिसरी पोइ सँगसँगै उत्साहित हुन सकिन। उसले खुसीको अभिनय समेत गर्न सकिन। ऊ आफै आश्चर्यको प्रतिमूर्ति भएर पोइलाई हेरिरही, मानौ ऊ सोध्न चाहन्छे, आजैको दिनमा उसलाई यत्रो खुसी किन? उसको आँखामा अघिको चिठीको खाममा भएका अक्षरहरू जिस्किरहेका थिए र ऊ भयभीत भइरहेकी थिए। उसलाई लाग्यो, उसले बोल्यो कि त्यो चिठी सम्बन्धी कुरा उसको मुखबाट फुस्कनेछ र उसको पोइको सारा खुसी उत्साह एकै निमेषमा निमुठिनेछ। ऊ बोलिन। पोइले अचानक आशंकित भएर सोध्यो, किन तिमी चुप लागेर बसेकी? मिसरीले करुणापूर्ण आँखाले उसलाई हेरिरही अनि उसलाई लाग्यो, होइन, उसले केही बोल्नै पर्छ, नबोले केही विघ्न आइपर्छ। उसले बोली तैपनि एक दुई पटक चाकरी जानु पर्ला, नभएसम्म कहाँ भन्नुहुन्छ र भयो भनेर।
हो त, जान्छु नि, नगई कहिले हुन्छ? राति कोठाभित्र घुम्दा पनि मिसरीको अनुहारमा कुनै परिवर्तन थिएन, त्यस्तै गम्भीर थियो। उसले खुसी भएको देखाउन कोसिस गरी, तर ऊ यति थकित थिए कि उसमा स्वाङ समेत गर्ने सामर्थ्य रहन गएन। पोइ अहिले एकदम चिन्तित भएर भन्यो, पोइ अहिले एकदम चिन्तित भएर भन्यो, केही गरी माथिबाटै कसैलाई नयाँ भर्ना गर्यो भन्यो भने, अर्को चाकरी पुग्नेलाई सरुवा बढुवा गर्यो भने। मिसरीलाई लाग्यो उसले चिच्याउनुपर्छ, त्यस्तो हुन सक्दैन भनेर। तर ऊ अझै बोल्न सकिन। पोइले एकछिनपछि भन्यो, त्यस्तो भयो भने त हाम्रो के लाग्छ? हाकिमले त भनेको छ धन्दा मान्नु पर्दैन, कोसिस पुर्याउनेछु। मिसरीले पोइको आँखाको स्थिर नानीलाई एकछिनसम्म निहारिरही र मनमनै अठोट गरी, होइन, ऊ चिठी सम्बन्धी कुरा भन्ने छैन। भोलिपल्ट बिहान भात पकाउँदा पकाउँदै मिसरी भान्साबाट होत्तिएर बाहिर निस्की। ऊ नछुने भई। उसलाई भित्र एकदम खङ्ग्रङ्ग सुके जस्तो, एकदम खोक्रो भए जस्तो भयो। उसको एकमात्र आधार मानौ उसको कोख हो। उसलाई अड्काएर चलबल गर्न नदिने मानौ एकमात्र उसको कोख हो। ऊ सामसुम भएर बसी, भित्तामा अडेस लगाएर उभिरही। पछि उसले त्रस्त भएर चारैतिर हेरी, मानौ ऊ गुट्किनेछ, गुट्किँदै जानेछ। केही बेरपछि पोइ पूजा कोठाबाट बाहिर निस्क्यो। मिसरीले घृणाले उसलाई हेरी। पोइले हाँस्दै सोध्यो, किन, के भयो? नछुने भयौ? मिसरी केही बोलिन। उसो भए आफैले भात पकाउनु पर्यो, पोइले भन्यो। मिसरी भान्साबाट बाहिर निस्की। दिउँसो एक दुईजना मान्छे फाटफुट हिँडेको बाहेक एकदम सुनसान झैँ थियो। मिसरीलाई लाग्यो ऊ बाहेक घरमा कोही छैन, एकदम शून्य छ। उसले ढोकाभित्रबाट छेस्किनी लगाएर थुनी, झ्याल पनि भित्रबाट छेस्किनी लगाएर थुनी। कोठामा चारैतिर हेरी। कोठामा भएका माल सामानहरू अँध्यारोमा बिउजेर बस्न खोजे जस्तै देखिन्थे। ऊ पल्टी। उसलाई निद्रा नलागे जस्तो भइरहेको थियो। उसले कोठाका ढोका बाहिरबाट घचघच्याएको सुनी। ऊ जुरुक्क उठेर बसी र उसको मुटु थामिए झैँ भयो। केही गरी त्यही मान्छे रहेछ भने, सासूले माथिबाट सुनी भने ढोका घचघचाएको आवाज एकनास थियो। उसले रिसाएको आवाजमा सोधी, को? बाहिरबाट एउटा केटोको आवाज आयो, म। ढोका खोल्नुहोस् न, मुखिया साहेबले पठाउनु भएको। मिसरीलाई अहिले सन्चो भयो कि निराश भयो बुझ्न सकिन। उसले बिस्तारै ढोका खोली। त्यो केटो फ्यात्त एउटा चिठी फालेर त्यही गतिले भर्याङ ओर्लेर भाग्यो। त्यो केटो त्यही टोलको जोसँग पनि झगडा गरी हिँड्ने महसुर थियो। मिसरीले चिठी लिई। उसले एकछिनसम्म खाममा लेखेको अक्षरलाई हेरिरही। त्यो त्यही पहिलेकै जस्तै अक्षर थियो र त्यो अक्षरले भनिरहेको थियो, मेरी मिसरीलाई। ऊ हिजो झैँ आत्तिन, हिजो झैँ त्यो अक्षर तिरमिराएको थिएन र जिस्कन खोजेको थिएन। बरु त्यो अक्षरले निसासिएको स्वरले उसको भावनालाई मुसारिरहे जस्तो उसलाई लाग्यो। उसले निसङ्ग भावले कोठाको ढोका थुनी, त्यसै गरी खाम च्याती र पढी। चिठी लामो थियो र धेरै कुरा लेखेको थियो। उसले चिठीमा भएका कुराहरू आधा बुझी र आधा बुझिन, तर चिठीका समग्र भावनाले उसको मुटुलाई मुसारे जस्तो लाग्यो। अनि आखिरी वाक्यमा आँखा पर्नासाथ ऊ एकदम आत्ती। त्यसमा लेखेको थियो, जवाफ नदिएसम्म दिनका दिन चिठी आउनेछ। उसले त्यसै गरी आत्तिएर चिठी च्यातिदिए। सेती भात पकाउने मान्छे नभएकोले भान्जी नानीलाई बोलाउन गएकी थिए। भान्जी नानी आइपुगे। धेरै दिनदेखि नै मानौ मिसरीले भान्जी नानीलाई नै पर्खिरहेकी हो। उसलाई हलुङ्गो भयो। मानौ भान्जी नानी सारा आइपर्ने आपद विपदको त्राण हो, खतराको त्राण हो। उसलाई मिसरीले कृतज्ञ भएर हेरी। ऊ अब माइती जानेछ र त्यो गुन्डो यता आउने छैन। यहाँ यस्तै चिठीले उसलाई पिर्यो भने ऊ लेखी पठाउनेछ, नभए भने पठाउनेछ, बिन्ती भाउ गरी पठाउनेछ उसलाई त्यसरी नलेख भनेर। आफैले भेटेर भए पनि ऊ भन्नेछ उसलाई त्यसरी नपिर भनेर, उसको मासु त्यसरी नखाऊ भनेर। ऊ भन्नेछ, मेरो बिहे भइसकेको छ, बिहे भइसकेकोलाई यसरी वास्ता गर्नु, धर्म लिन खोज्नु पाप हो। भान्जी नानीले झर्केर त्यस दिन भात पकाए। उसले मिसरीलाई भनी, मलाई कहीँ सन्चो छैन, म अभागी, घरमा पनि एकछिन बस्न पाइन, सधैँ बिरामी भएँ। अहिले केही सन्चो भयो भनेको त अहिले फेरि यस्तै। मिसरीले केही बोलिन। उसलाई डर थियो, उसले बोल्दा भान्जी नानी रिसाई भने, घर गई भने। भोलिपल्ट ऊ कोठामा हिजोको जस्तै बसिरही। चिठी कसैले लिएर आयो भने अर्काको हात नपरोस्, ऊ पर्खेर बसिरही। त्यो हिरामानको के भाउ छ र, उसले सोची, तर ऊ आफै देखेर जिल्ल परी। कुन बखत कसरी त्यो गुन्डो, कुन बखत कसरी त्यो अब गुन्डो भएन, त्यो हिरामान भयो। हँसिलो आँखा, राम्रो लुगा लगाएको, आफ्नै व्यक्तित्व भएको हिरामान। तैपनि उसले मनमा नै दोहोऱ्याई दोहोऱ्याई भनी, त्यो गुन्डो, त्यो गुन्डोको के भाउ छ र? बल्ल उसको सोचाइसँग भावनाको सामञ्जस्य मिले जस्तो भयो र उसलाई हलुङ्गो भयो। उसले फेरि सोची, त्यो टोलको बदमास केटाको पनि के भाउ छ र? ऊ चिठी पर्खेर बसिरही। साँझ पर्न पर्न आँट्यो। पोइ अड्डाबाट फर्किसकेको थियो, तर चिठी आएको थिएन। नछुने भए पनि तरकारीसम्म काट्ने र बढार्नेसम्म काम गर्न हुने हुनाले ऊ माथि गई। तरकारी काट्दा काट्दै ऊ एकदम आशंकित भई, कहीँ त्यो बदमास केटोले चिठी कोठामा फालेर त गएन। बिचैमा तरकारी काट्न रोकेर तल ओर्ली। पोइ कोठामा दिनदिनै झैँ त्यही ठाउँमा बसेर तमाखु गुडगुडाइरहेको थियो। पोइ त्यहाँ भएर पनि उसलाई त्यो कोठा शून्य लाग्यो। ऊ एकछिन त्यसै उभिएर तमाखु खाइरहेको पोइलाई अन्धमनस्क भएर हेरिरही। त्यसै बेला बाटोमा खलबल सुनियो। मिसरी सत्रजी हटाएको भैँमा कुल्चेर झ्यालमा गई। पर जुलुस आएको जस्तो स्वर सुनियो। बिस्तारै खलबलमा जिन्दाबाद जिन्दाबादको आवाज सुनियो। गल्लीमा जुलुस जुलुस के को रहेछ भन्दै घरबाट मानिसहरू निस्की उतै दौडिरहेका थिए। मिसरीले झ्यालबाट हेरी र पर मूल बाटोमा झन्डा र प्लेकार्डहरू देखी। मिसरीले सोची, चिठी नआएको यसैले होला। तर झट्ट उसलाई लाग्यो, त्यो हिरामानलाई पुलिसले पक्रेर लग्यो होला। उसले हडबडाएर पोइको मुख हेरी। पोइ जुलुसको वास्तै नगरी तमाखु खानमा निमग्न थियो। मिसरीले चिनाएर मुख फर्काएर अर्कोतिर हेरी। मिसरीले घिनाएर मुख फर्काएर अर्कोतिर हेरी। पोइले एकछिनपछि सोध्यो, धेरै मान्छेहरू छन्? मिसरी बोलिन। बाटो सामसुम भएपछि उसले सोची, त्यसलाई पक्रेर लगे हाइसन्चो हुन्थ्यो। उसले पोइलाई सोधी, जुलुसमा लागेकाहरूलाई समातेर लैजान्छन्? प्रजातन्त्र के को समात्छ? पोइले जवाफ दियो। मिसरी अलमली ठम्याउन सकिन उसलाई सन्चो भयो कि बिसन्चो भयो। नछुने भएको तेस्रो दिन मिसरीले झ्यालबाट देखी त्यही महसुर केटो घरको छिँडीभित्र घुस्यो। मिसरी हडबडाएर तल ओर्ली। त्यो केटोले इच्च दाँत देखाई फेरि चिठी दियो। उसले केही भन्न खोजी तर भन्न सकिन। त्यो इच्च दाँत देखाउने ठिटोलाई झपार्न खोजी तर सकिन। अनि चिठी लिएर माथि आई र कोठाभित्र घुसी। चिठीमा पहिलेकै जस्तै धेरै कुरा थियो र अन्त्यमा लेखेको थियो, हिजो अस्ति चिठी पठाउने सुविधा नपाएकोले पठाउन सकिएन, तर चिठीको तिम्रो जवाफ अझै पाइएन। जवाफ यही चिठी ल्याउने केटोलाई दिए पनि हुन्छ, तर चिठीको जवाफ नआएसम्म म दिनदिनै चिठी पठाइरहन्छु। चिठीको जवाफ दिने लेखेर। ऊ केही हाँसी। ऊ चिठी केही गरे पनि लेख्दिन, ऊ त्यो पाप गर्दिन। उसले सोची, त्यो को हो र मैले चिठी लेख्ने? चिठीलाई खाममा राखेर उसले अठोट गरी ऊ भोलि बिहान नुहाइवरी माइत नगई छाड्ने छैन। उसलाई लाग्यो हरेक क्षणले उसलाई त्यो दुर्घटनातिर खिच्दैछ र समय चुक्यो कि बित्यो। होइन, उसले छिट्टै केही गर्नै पर्छ। रोएर कराएर र भए पनि त्यो हिरामान गुन्डोलाई सम्झाउनु परेको छ। उसले माइतीको छिमेकी राममानलाई बोलाएर भन्नु परेको छ, मैले तपाईँहरूको के बिराएँ, मलाई यसरी शासन दिनुहुन्छ। भोलिपल्ट नछुने चोख्याउने काम सिद्ध्याएर मिसरीले सासूलाई भनी, आमा म भात पकाई सिद्ध्याएर एकछिन माइत जान्छु। सासूलाई केही आराम भइसकेको थियो। उसले भनी, जानै पर्छ भने जाऊ, आज नफर्कौली फेरि, तिमीहरूको केही भर छैन। मिसरीले केही बोलिन। भान्जीको शङ्का गरेकोले भनी, आज नुहाएको म फर्कन्छु, किन शङ्का गरेको? पोइले भात खाइसकेपछि मिसरीले भान्सैमा ढोक दिई। पोइ अड्डा जान कोठामा लुगा लगाउँदै होला। मिसरी हडबडाएर तल ओर्ली। ऊ पोइको सुख हेर्न चाहन्थे, ऊ पोइको मुख हेर्न चाहन्थे। ढोकासम्म पुगेर ऊ फेरि फर्की। आज एकैछिनलाई त ऊ जान लागे कि, उसले सोची। किन? पोइले भन्यो, भरे फर्किहाल्नेछु। मिसरीले आफैलाई भने, उसलाई लाग्यो कि ऊ फर्कन चाहन्न। म भरे फर्कन्छु, उसले ठुलो स्वरले भनी। तर उसलाई लाग्यो कि ऊ सायद कहिल्यै पोइलाई देख्न पाउने छैन। जिन्दगीको के ठेगाना, ऊ त्यहाँ पुगेर मर्छ कि के हुन्छ। ऊ फेरि फर्की र पोइको मुख हेरिरही। पोइले कोट लगायो, जुत्ता लगायो र हाँसेर भन्यो, किन त्यसरी मुख हेरिरहेको? त्यसै। मिसरीले मुख अर्कोतिर फर्काई। दिउँसो माइती जान भनी लुगा लगाइसकेपछि मिसरी थचक्क बसी। उसलाई अचानक जान मन लागेन। सेतीले भनी, लौ न, अबेर भयो, फर्केर आएर भाँडा माझ्नु छ। मिसरीले सोची, जाना साथ राममानलाई बोलाउन पठाउँछु, तर के भनेर बोलाउन पठाउने? ऊ चिन्तामा परी। सेतीले भनी, होइन, के गरिरहनु भएको भनेको अबेर भयो। एउटा न्यु पारेर बोलाउन पठाउँछु अनि भरै फर्कन्छु, उसले सोची। उसले जान भनी जुत्ता लगाई। मूल बाटोको गन्जागोल बीचमा मिसरीको निस्सासिएको छाती फुके जस्तो भयो। छातीभित्र डम्म भरिएको कुहिरो हटे जस्तो भयो। एकजना पट्ठो उसलाई क्वारकर्ती हेरेर पास भएपछि उसले आफ्नो साडीको कपडा र खास्टोको बुट्टालाई एक फेर सरसर्ती झाँची। त्यो ठिक थियो। अनि अचानक उसलाई लाग्यो कि उसले कपाल कोरेको छैन। उसले हात कपालमा पुर्याएर जाँची हेरी, कपाल कोरेको त छु नि, कस्ती हुस्सु। ऊ केही हाँसी। हिँड्दा हिँड्दै ऊ टक्क रोकी। बाटोमा त्यही चिठी ल्याउने महसुर केटो चकली पाएँ पाएँ खेलिरहेको थियो। मिसरी झल्यास्स भई। उसले यो कुरा सोच्नै बिर्सेकी। केही गरी यो केटोले आज चिठी ल्याएर कसैको हातमा पारेको भए? त्यो केटो र मिसरीको आँखाले आसपास कुरा गरे झैँ एकले अर्कोलाई हेरे। मिसरीको आँखाले मानौ भन्यो, हेर म जान लागेँ। केटोको आँखाले मानौ भन्यो, हो मैले बुझेँ। मिसरी हतारिएर हिँडी। उसलाई लाग्यो बाटोभरिका मान्छेहरू केटो र उसलाई घृणा र आलोचनाको आँखाले हेरिरहेछन्। सेतीले भने, किन त्यसरी छिटो हिँड्नुपर्ने? माइतीको टोलमा पुगेपछि मिसरीले माइती र त्यो सामुन्नेको घर एकले अर्कोलाई हेरेर उभिरहेको देखी। सामुन्नेको त्यो घरमा घाम तल झ्यालसम्म आइसकेको थियो। मिसरी हिँड्दा हिँड्दै एकछिन थामे। उसलाई लाग्यो ती दुई घर मानौ आपसमा बोलिरहेछन्। सेतीले भने, के भयो? मिसरीले, होइन त्यसै, यहाँ खुट्टामा के अड्क्यो? ऊ अहिले एकदम झल्यास्स भई। मानौ उसले बिर्सेको कुरा भर्खर सम्झी। राममानलाई बोलाउन पठाउने, उसलाई बिन्ती भाउ गर्ने, होइन भने झगडा समेत गर्ने कुरा उसले सोच्नै बिर्सिरहेकी। ऊ छिटो छिटो पाइला चाल्न लागि, तर तुरुन्तै एकदम स्थिर भई। केही गरी हिरामान यही बाटोमा भेट भयो भने, त्यो गुन्डो भेट भयो भने, अनि हिरामानको प्रेतात्माले उसलाई लखेटे झैँ ऊ हडबडाएर माइती घरतिर पसी। सेतीले, होइन तपाईँलाई के भयो? मिसरीले सेतीलाई रातो अनुहार लगाएर हेरिरही र भनी, केही होइन त्यसै। सेतीले घरको ढोकाबाट सडकमा चारैतिर हेरी। त्यहाँ केही थिएन। खालि सडकमा मान्छेहरू साधारण तवरबाट हिँडिरहेका थिए र पसलेहरू साधारण तवरबाट बसिरहेका थिए। त्यसपछि उसले मिसरीलाई रहस्य भेदन गर्न चाहे झैँ हेरी, तर मिसरी भने केही नबोलेर आफ्नो मुख फर्काई। मिसरीले भर्याङ उक्लँदा बल्ल आमाको काखमा पुगे जस्तो लाग्यो। माथि मटानमा पुगेपछि एकछिन सुस्ताउन ऊ उभिरही। घरभरिको स्नेह र ममताका बाफले मानौ उसको छाती डम्म भरियो। उसले लामो सुस्केर हाली र बिस्तारै बाबुको कोठाको बन्द ढोकालाई तानी, बा हुनुहुन्न? उसले ठुलो स्वरले भनी, ए हुनुहुँदो रहेनछ, उसले आफै जवाफ दिए। सेतीले पनि भर्याङ उक्लिसकेकी थिए, भनी, के एक्लै आफै कुरा गरिरहनु भएको? मिसरी सजग भई लाजले मुन्टो फर्काएर भनी, बा हुनुहुन्छ कि भने कि? माथि पुगेर मिसरीले आमालाई ढोक गरी। आमाले भनी, बेस गरिस आएको, बोलाउन पठाउला भन्ठानेको थिएँ, आज मान्छे नपाएर मात्रै। यहाँ काम त्यसै छ, लथालिङ्ग छ, म एक्लैले के गर्ने? श्राद्ध 4 दिन मात्रै बाँकी छ। तेरो भाउजू हिजो माइती गएकी, भोलि आउँछु रे। देखिस्, भात समेत मैले पकाउनुपर्छ। तेरो भाउजूलाई निम्तोमा जानु छ रे, यतैबाट भएर गए पनि त हुन्थ्यो नि। मिसरीले भनी, मलाई घर भरै फर्कनु छ। आमाले एकछिन कुरा नबुझे झैँ छोरीलाई हेरिरही र भनी, के भने कि? जम्मै काम त्यसै छ, सिरकको खोल सिएको त्यसै छ, कति काम गर्न म एक्लैले? श्राद्धलाई जोरजाम गर्नु, भात पात गाँस्नु। होइन, म भरे फर्कने भनेर आएकी, नफर्की हुँदैन जम्मै काम।
मिसरीले मुख फर्काई। एकै झम्कामा उसको छातीभित्र उफान पैदा भयो र आँखामा आँसु टल्पलायो। उसले धोत्रो स्वरमा भनी, भरै फर्कन्छु भनेर आएकी। आमाले केही बोल्न सकिन। आश्चर्यचकित भएर मिसरीको जिउको बान्कीलाई हेरिरहे। एकछिनपछि भनी, हुन्छ त, नगई नहुने भई जा भनेर आएको छ भने। मेरो मन के भने एक दिन भात खाएर आएको हो। मिसरीले हो सूचक टाउको हल्लाई र मुख फर्काई। आमाको आँखामा त्यही भावना टल्पलायो जुन कि मिसरी सानी छँदा टलबलाउँथ्यो। एकै निमेषमा त्यो आँखाको भावमा परिवर्तन भयो। अहिले त्यो आँखा मानौ भनिरहेको थियो, यो सानी भएकी भए काखमा राखेर मुहाई खान्थेँ, तर अब यो ठुली भइसकी र आफूले हुर्काएर ठुली पारेकी छोरी अर्काकी समेत भइसकी। मिसरीले फेरि मुख फर्काई। उसको आँखामा फेरि आँसु भरियो। उसलाई लाग्यो सम्पूर्ण माइती घर नै एक सचेत प्राणी हो जो उसलाई दोलाङले घुम्लुङ्ग ओढाएर काखमा राख्न खोजिरहेको छ। तर होइन, ऊ त्यो स्नेहबन्धनबाट मुक्त हुन चाहन्छे, त्यो काखबाट मुक्त हुन चाहन्छे। म आज नफर्की छाड्दिनँ सोच्दै ऊ आमा भएको ठाउँबाट हटी। उसलाई अहिले फेरि लाग्यो ऊ आज फर्कन सकिन भने कहिल्यै फर्कन सक्दिन। ऊ हतारिएर हिँडी, मानौ ऊ आकर्षणको खतराबाट भाग्न चाहन्छे। एकछिनपछि ऊ झल्यास्स भई। ऊ जुन कामको निम्ति आएकी हो त्यो काम त उसले एकदम गर्न बिर्सेकी। उसले झट्टै छिमेकी राममानलाई बोलाउन पठाउन परेको छ झट्टै, तर के भनेर बोलाउन पठाउने? ऊ चिन्तामा परी। ऊ त्यसलाई बोलाउन पठाउनेछ, जसरी भए पनि बोलाउन पठाउनेछ। उसलाई के को धक के को सरम, उसले सोची। त्यसै बखत उसलाई आभास भयो ऊ त्यो गुन्डो हिरामानका हातले बनाएको आकारलाई देखिरहेछ, जुन आकारले इसारा गरिरहेको थियो, आऊ आऊ। उसले अन्जानैमा हात उठाएर बिन्ती गरे। ऊ भन्न चाहिरहेकी थिए, बिन्ती छ, मेरो पछि नलाग्नुहोस्, मेरो बदनाम हुने काम नगर्नुहोस्, मलाई नर्कमा नधकेल्नुहोस्। मैले तपाईँको के बिराएँ? तिमी भर्खर आएकी? मिसरी सचेत भएर उठी। सामुन्ने उसको बाबु थियो। उसले हुँ भनी ढोक गरे। तिमी नफर्कने गरी आएकी होइनौ? फर्कनुपर्छ। तर साथै मिसरीलाई लाग्यो कि ऊ फर्कन सक्ने छैन। ऊ एकदम हडबडाई समय चुकेकै बित्यो। उसले छिटो निर्णय गर्नु छ र त्यो राममानलाई बोलाउन पठाउनु छ, नभए चिठी भए पनि लेख्नु छ। जब उसकी बाबुले अर्को कुरा गर्यो, उसले खालि हो र होइन भनेर टाउको मात्रै हल्लाई। ऊ सोचिरहेकी थिए चिठीमा ऊ बेसरी गाली गरेर लेख्नेछ, त्यो लेखेर के हुन्छ, उसले मनमनै भने। उसको बाबुले सोध्यो, तिमीलाई सन्चो छैन क्या हो? मिसरी अहिले सचेत भएर एकदम शर्माई अनि झटपट भने, हो, अलिअलि कपाल। उसो भए किन फर्कने त, त्यहाँ कोही छैन। उसले शिथिल भएर भने, बाबु त्यहाँबाट हटेपछि उसले निर्णय गरे ऊ जरुर अहिले केही गर्नेछ, गर्ने कुरा ऊ पछि सोच्नेछ, अहिले होइन केही बेरपछि। उसले आफ्नो मनलाई सान्त्वना दिएर चिन्ताहीन हुन खोजी। अहिले मिसरी आफूभित्र स्वाभाविकता ल्याउन खोज्दै माथि तल गर्न लागि। आमालाई ठुस्केको स्वाङ गर्दै भने, आमा त्यो अस्ति भनेको फरिया किन नपठाएको? आमाले भने, ए मैले बिर्सेछु, पठाउने मान्छे पनि त भएन। मिसरीले रुन्चे स्वरले भने, तपाईँ जहिले पनि त्यस्तै, जसको हात पठाइदिए पनि त हुन्थ्यो। मिसरी त्यहाँबाट हिँड्न लागि। आमाले भनी, होइन, कहाँ जान लागि कि बसन। मिसरीले देखी आमालाई आज धेरै कुरा गर्ने इच्छा छ। आमालाई धेरै दिनदेखि उम्लिरहेको कुरा पोख्ने ठाउँ कतै छैन। सहानुभूति राखेर सुन्ने समेत कोही छैन। सबै त्यसै हाँसिदिन्छन् कि त रिसाइदिन्छन्। आमाको माइती गरिब छन्, त्यसकारण त्यहाँ बसेर उनी दाजुहरूको भार बन्न चाहन्नन्, उनी माइती गएर बस्दिनन्। आमाले भनी, त्यसकारण त तिम्रो बा, दाजुलाई, भाइ सबै मलाई हेप्छन्, कुरै टेर्दैनन्, हेला गरेर मुन्टो बटारिदिन्छन्। आमाले मिसरीको भाइको बिहेको बारेमा कुरा गरी। केटीको बाबुआमा घरानिया छन्, तर किन हो कुन्नी मिसरीको बालाई त्यो केटी मन पर्दैन। केटी त मन पर्छ, त्यसको बाबुआमा मन पर्दैनन्। उनीहरू उनलाई अलि बढ्ता लाग्छन्। मिसरीको भाइ चाहिने आफूले रोजेर बिहे गर्ने, बाबुआमाले रोजेको होइन भन्छ। उसलाई पढे लेखेको चाहिन्छ। आमा भन्छ विवाह विद्यासँग होइन स्वास्नी मान्छेसँग हो, राम्री चाहिन्छ। त्यो आमालाई मन्जुर छ। त्यो केटी पनि त ठिक्कै कि राम्री छ, अप्सरा जस्ती त यस लोकमा पाइँदैन, देवलोकमा मात्रै पाइन्छ। घरानिया चाहिन्छ, घरानिया, त्यो केटी छँदैछ।
घरानिया शब्द मिसरीका मगजमा ठक्कर खाएर रन्थनिन लाग्यो। ऊ आफै खिस्सा हाँसी। अहिले उसलाई आफू समेतलाई लिएर आमालाई गिज्याउन मन लाग्यो। उसको अनुहारमा व्यङ्गी भरिएको हाँसो नाचिरह्यो। आमाले उत्तेजित भएर भने, राम्रो नभए पनि के भयो? अनुहारसँग बिहे गर्ने हो र? असल स्वभाव भएकी स्वास्नी मान्छेसँग न हो गर्ने। उल्टो जिस्क्याउन खोज्ने। तिम्रो दाई चाहिँले हेर न, उल्टो भाइको कुरामा सही थाप्ने। मिसरी त्यस्तै हाँसी मात्रै रही। आमाले रिसाएर भने, के हाँसेकी? तँ पनि त्यस्तै? होइन, म त्यही केटी नल्याई छाड्दिनँ के भन्छेस्? यसै पाली? मलाई के वास्ता, मिसरीले भने। के वास्ता रे? आमाले टोलाएर उसलाई हेरिरही। हुन्छ त, मेरो मनको पिरको कसैलाई वास्ता छैन भने। किन पिर लिनुहुन्छ त तपाईँ? आफ्नो आफ्नो खुसी गरोस् न। सो भन्नासाथ मिसरीलाई तुरन्त केही कुराले झटारो हाने झैँ भयो। होइन, यो ठिक होइन। आफ्नो खुसी गर्ने कसैलाई हक छैन। मैले पिर नलिने? मैले पिर नलिए कसले लिने? मैले पिर नलिएको भए तेरो त्यति चाँडो बिहे हुने थियो? मैले पिर नलिएको भए तँ त्यही जँड्यालाई पर्थिस् जसले जाँडको सुरुमा आफ्नो स्वास्नीलाई मार्यो, आमाले भने। मिसरीको अनुहार एकदम विदीर्ण भयो। यो ऊ यस्तो तितो कुरा जवाफ दिन खोजिरहेकी थिए जसबाट आमालाई गालामा हिर्काए जत्तिकै होस्, तर ऊ शब्द नपाएर अल्मलिरही र केही बेर अल्मलिएर ऊ भावना शून्य भई। आमाले कुरा अर्कोतिर लगी। घरमा सानो छेस्को गर्न पनि उसलाई नै अघि सर्नुपर्छ। मिसरीको बाबु शुद्ध बुद्ध गणेश भएर बसेको छ। केही कुरा सोध्यो भने खालि झर्कन मात्रै जानेछ। कुनै कुराको वास्ता भएको होइन। दाजुलाई मिठो खान पाए पुग्छ। भाइ चाहिने पढ्न जान्छ, आउँछ र बेपत्ता भएर राति मात्रै फर्कन्छ। मिसरी भाग्यको विडम्बना देखेर दङ्ग भइरहेकी थिए। ऊ जँड्यालाई नपारेर हरिभक्तलाई पारी, जससँग उसको जीवन मरण उनी हो। खालि एउटी आमाले पिर लिएर मात्रै यो सब भयो। आमाले पिर नलिएको भए, उसले सोची, आमा नभएको भए। उसले आफैलाई जवाफ दिए। ऊ त्यो जँड्यालाई पर्ने थिए र त्यो जँड्याले अर्को आइमाईको सट्टा उसलाई कुटी कुटी मार्ने थियो। ऊ कहिल्यै यहाँ माइती आउन पाउने थिएन र त्यो गुन्डोले उसलाई देख्ने थिएन। अनि उसले अहिलेको त्यो चिन्ता पिर पनि खप्नुपर्ने थिएन। आमाले भने, तेरो भाउजू हेर, मेरो कोठामा यस्तो एकचोटि कुचो लाउनु छैन। मिसरीको अचानक बाक फुट्यो। आमाले मेरो बिहेको पिर किन लिनुभएको त? आमाले टोलाएर हेरेको देखेर ऊ सचेत भई कुराका सिलसिला अर्कैतिर गइसकेको रहेछ। होइन, आज कुरा टुङ्ग्याउनै पर्छ। ऊ केही बेरपछि एक्लै यता कोठा र उता कोठा तलमाथि गरिरहे। होइन, अहिले नै कुरा टुङ्ग्याउनुपर्छ। ऊ आफू सुत्ने कोठामा दाखिल भई र झ्याल खोली। पल्लो घरको ऊ कोठाको एउटा झ्यालमा घाम झुन्डिरहेकै थियो। त्यो कोठा सुनसान जस्तो देखिन्थ्यो र झ्यालमा राखेको पर्दाभित्र कोठामा माल सामानहरू देखिए जस्ता नदेखिए जस्ता देखिन्थे। बाटोमा उसले टाढा टाढासम्म हेरी, कोही कसैको पत्तो छैन। उसले माइती छँदा पहिलो पटक त्यो चिठी ल्याउने केटीलाई खोजी। त्यो कतै हिँडिरहेको खेलिरहेको देखिएन। एउटा भरिया डोको बोकेर फाटेको लबेदाभित्र नाङ्गो छाती देखाएर गइरहेको थियो। अनि आई हेरी एउटा केटोलाई उसले त्यो चिठी ल्याउने केटी बनाउन खोजी। यो त्यही केटो हो, आफैलाई भनी। होइन, यो त्यो केटो होइन, उसले आफैलाई जवाफ दिए। धेरै बेरसम्म उसले आफै हो आफै होइन भनिरहेकी थिए। पल्लो घरको त्यो कोठाको पर्दा हट्यो। मिसरी आफू बसेको ठाउँबाट झस्केर हटी, तर त्यहाँ झ्यालमा एउटी आइमाई आएर खडा भई। त्यो राममानकी स्वास्नी थिए। मिसरी फेरि पूर्ववत झ्यालमा उभि। राममानकी स्वास्नी मिसरीलाई हेरेर हाँसी, तर मिसरीले हाँसोको जवाब हाँसेर दिइन र नचिनेको जस्तो गरेर मुख फर्काई। बढेको भने भनोस्, उसले विचार गरी। त्यो घरका सबैलाई एक एक मान्छेसित ऊ त्यस्तै व्यवहार गर्नेछ। उसले कसैलाई चिनेकी छैन। ती सबै एकमत भएर उसलाई बिगार्ने र भ्रष्ट गर्ने जाल र गरिरहेछन्। त्यस घरको एक एकजना भएसम्म मरे पनि ऊ त्यत्तिकै उपेक्षा गर्नेछ। त्यो घर अकस्मात भत्किएर एकै थुप्रो भए पनि ऊ झन् दङ्ग भएर हाँसेर नाच्नेछ। मद्दत मागे भने झन् त ऊ सराप्नेछ। यो सोचेपछि उसलाई एक किसिमको हलुङ्गो भयो। काम अस्ताएर जब साँझ पर्यो, मिसरी एकदम चकित भई। अझै कुरा टुङ्गिएको छैन र जसरी ऊ यहाँ आएकी थिए त्यसरी नै काम नसिद्धाइकन नै उसलाई पोइको घर फर्कनु पर्नेछ। यतिका समय उसले के गरेर बिताए उसले बुझ्न सकिन। उसले राममानलाई भेट्ने कोसिस नगरेकी होइन, तर त्यो देखासम्म पनि परेको होइन। त्यो कहाँ मरेछ, त्यो कहाँ मरेछ।
उसले भनी। उसको भाइ रमेश घरभित्र पसेको देखेर ऊ राममानलाई बोलाउन पठाउन दौडी, तर रमेशको सामु पर्नासाथ उसको बक फुटेन। रमेशले भन्यो, दिउँसो आएको, आज फर्कने? मिसरीले भनी, फर्कने। उसले अझै राममानलाई बोलाएर ल्याऊ भन्न सकिन। उसले बिहेको कुरा उठाई। किन बिहे गर्दिन भनेको तैँले? किनभने मलाई मन परेन। मन परेको को त तिमीहरूलाई के वास्ता? मन परेको को त तिमीहरूलाई के वास्ता? कोही छ? म तिमीहरू जस्तो हो र जहाँ दियो त्यही बिहे गर्ने? म चिन्नाले जता डोर्यायो उतै बिहे गर्ने हो। मिसरीले हाँस्न नसकेर रमेशलाई हेरिरही। मलाई जातपातको वास्ता छैन, कुल घरानको पनि वास्ता छैन, रमेशले भन्यो। मिसरीले सामुन्ने नै बेसरी झपार्न खोजिरही, तर ऊ अझै बोल्न सकिन। मलाई त पढे लेखेकी राम्री स्वास्नी मान्छे चाहिन्छ, जसले मेरो मनको भाव बुझोस्, रमेश भन्दै गयो। आमा त्यस बखत त्यहाँ आइसकेकी थिए। रिसाएको जस्तो स्वाङ गरेर भने, मिसरी हेर भाइको कुरा, कस्तो लाज नभएको, तेरो मुख च्याच्चो बर्तन भएर। मिसरी अर्कै अझै हाँस्न सकिन। राति भात खाँदा खाँदै आमाले कराएर भने, ए तेरो मामाले मधेसबाट ल्याएको आँपको अचार त्यसै छ, तँलाई भनेर बाँकी राखी छाडेको, पक भात चाँडो नखा, लिएर आउँछु। जब आमाले हटाएर आँपको अचार उसको थालमा राखिदिए, उसको गर्दन एकदम फुल्यो र उसको आँखामा आँसु डबडबाउन थाल्यो। कसैले उसलाई त्यस अवस्थामा नदेखोस् भनेर ऊ नेउरी। आमाको माया उसले पाउनु पर्ने भन्दा अति भएको छ। उसले सुस्केर हाली। एकछिनपछि नाक पिरो भएर आँसु आएको बहाना गरेर नाक थिची र टाउको उठाई। भात खाँदा खाँदै ऊ बिचैमा रोकिए। सेती उसलाई लिन आइसकी होली, सायद बाटोमा आउँदै होली र पुग्नै आँटी होली। उसलाई जानु छ कुरा नटुङ्गेदेखि। आखिर राममान देखिँदै देखिएन, न त्यो गुन्डो हिरामान नै देखियो। होइन, यदि कुरा नटुङ्गिँदै ऊ पोइको घर गई भने कहिल्यै कुरा टुङ्गिने छैन र हिरामान पछि लागि नै रहनेछ, जबसम्म विभत्स घटना घटित हुँदैन। ऊ भात खान छोडेर उठी। किन भात फालेको? आमाले भने, खान मन छैन। बार्दली जस्तो कौसीमा बसेर चुट्दा चुट्दै उसलाई आभास भयो, ऊ गुट्किँदैछ, गुट्किँदैछ र सम्हालिन भने छानाबाट कचौरा खसे जस्तै ऊ खस्नेछ। पछि सेतीले उसलाई लिन आएसम्म ऊ आफ्नो निर्णयमा पुगिसकेकी थिए र दृढ भइसकेकी थिए। सेतीले आश्चर्य मानेर भनी, श्राद्ध त हो, आज तपाईँले नुहाएको। मिसरीले नास्तिकको बहाना गर्दै हाँसेर भने, के भयो आज भोलि त्यो भनेर साध्य छैन। पहिले पनि एक दुईचोटि बिरामी भएको बखतमा नुहाएर पनि त नफर्किएको छँदैछु। त्यसो हो भने दिनका दिन नुहाउनेले के गर्ने नि? कपाल नुहाएन भने त हुन्छ नि, कपाल समेत नुहाउनेले के गर्ने नि? सेतीले तर्क गर्न सकिन। एकछिनपछि भनी, भात कसले पकाउने त? काजी साहेब आफैले भात पकाउने? अड्डा जानुपर्ने के गति हुने हो? भान्जी नानी भोलि नगई नहुने। मिसरी उसको पोइ काजी साहेब चुलोमा बसेर धुवाले छोपिएर आगो बाल्न खोज्दा नबलेको कल्पना गरेर अकस्मात खित्का छोडेर हाँस्न लागि। सेती वाल्ल परेर हेरिरही। मिसरीको हाँसो थामिँदै थामिएन। त्यो हाँसोले विभत्स रूप लिँदै गयो। सेतीले चिच्याएर भनी, के हाँस्नु भएको? अनि मिसरी जसरी हाँसेकी थिए त्यसरी अकस्मात चुप भई। त्यस दिन सेतीले जतिसुकै कर गरे पनि ऊ फर्किन। सासू दुई चार दिन रिसाउली के होला? पोइले दुई चार दिन दुःख पाउला, अरू के होला? उसले सोची। तर उसको निम्ति सासूको रिस र पोइको दुःख उसको सारा जीवनलाई उलटपुलट गर्ने खतराको अघिल्तिर अकिञ्चन छ। ऊ सामुन्ने पर्नासाथ सासूको रिस मर्नेछ र त्यस्तै पोइ पनि खुसी भइहाल्नेछ। भोलिपल्ट बिहान त्यो पारिपट्टिको घरमा पहिले जस्तै छानामा घाम लाग्यो। बुङ्गलको झ्यालबाट बिस्तारै बिरालो निस्क्यो र सुस्तरी सुस्तरी त्यहीँ नजिकै बसेको परेवातिर बढ्यो। मिसरीले निसास्सिएर बिरालोको करतुतलाई उत्सुकतापूर्वक हेरिरही। परेवा छानामा छरिएको अछेता खानामा संलग्न थियो। बिरालोले एकदम परेवालाई झम्ट्यो। मिसरीले हातले आँखा छोपी। आँखाबाट हात हटाएपछि उसले देखी, परेवा मरिसकेको थियो र बिरालो मुखले त्यो मरेको परेवालाई च्यापेर त्यही बुङ्गल झ्यालभित्र उफ्र्यो।
उसले हिरामानलाई सम्झी र त्यो बिरालो र त्यसमा त्यस्तै सामञ्जस्य अनुभव गरेर केही हाँसी। राममानकी आमा त्यहाँ बुङ्गल झ्यालमा देखा परी र अक्षता फालेर उसले सूर्यनारायणलाई पूजा गरी। यताउति उफ्रिरहेका अरू परेवा र भँगेराहरू त्यो छरिएको अक्षता टिप्न हच्किरहेका थिए। मिसरीलाई उनीहरूको सतर्कता देखेर सन्तोष लाग्यो। घाम बिस्तारै सर्दै सर्दै माथिल्लो तल्लालाई पोतेर रहिरह्यो। पछि फेरि घाम सर्दै सर्दै तल्लो तलामा त्यो गुन्डो हिरामान आएर बस्ने झ्यालमा झुन्डिरह्यो। पारिपट्टिको त्यस कोठामा आएका तस्बिरहरूबाट घाम ठक्कर खाएर यतातिरको मिसरी बसेको कोठामा आएर झुल्किरह्यो। आज अहिलेसम्म पनि कोही देखा परेन। न त्यो हिरामान नै देखा पर्यो, न त्यो चिठी ल्याउने केटी नै कतै हिँडिरहेकी देखा पर्यो। मिसरीले सोची, अरू 2-3 दिन बाँकी नै छ, त्यसभित्र ऊ कुरा छिनछान पार्नेछ अनि त्यस हिरामानले उसको पिछा छोड्नेछ। ऊ अहिले त्यहाँ मिसरीको पोइको घरमा रल्लिरहेको होला। यो सोचेर ऊ केही हाँसी। मिसरी माथि आकाशमा हेरिरहेकी थिए। आकाश निर्मल थियो र एउटा चिल बेफिक्रीसित कावा खाइरहेको थियो। केही आवाज सुने जस्तो लागेर उसले आँखा ओह्राली र सडकमा हेरी। अहिले ऊ अवाक चकित स्तब्ध भएर हेरेको हेरै भइरही। त्यो हिरामान त मिसरीको भाइ रमेशसित यता घरमा पो घुसिसकेको थियो। हिरामानको अनुहार त्यस्तै जिस्किरहेको थियो। मिसरी झ्यालमा खङ्ग्रङ्ग भएर बसी अनि भर्याङ उक्लेको आवाज क्रमशः बढेपछि ऊ एकदम आत्ती आतङ्कित भएर उठी र हडबडाएर बाहिर निस्की। ऊ भान्सामा पुगी र भागेर माथि कौसीमा पुगी। कौसीमा ऊ यताउति गरेर घुमिरही। त्यसले रमेशलाई समेत माथि साथी बनाइसकेछ, उसले मनमनै भनी। केही बेर यताउति घुमेपछि केही शान्त भई आज कुरा टुङ्ग्याउनै पर्छ उसले सोची। सोच्नासाथ उसको खुट्टा लगलगी काँप्न लाग्यो। ऊ त्यहीँ बसी। अनि केही बेरपछि उसले फेरि सोची, आज अहिले होइन राममानलाई भनेर होइन भने चिठी भए पनि लेख्छु। ऊ ओर्ली र भाउजूलाई भान्सामा देखेर सोधी, तपाईँ भर्खर आउनुभएको? के रे? भाउजूले चकित भएर मिसरीको अस्वाभाविक अनुहारलाई हेरिरहे। मिसरीले सम्हालिएर भने, ए हो, अघि अघि बिहान आउनुभएको। रमेश भान्साको ढोकामा देखा पर्यो। मिसरीको खुट्टा फेरि लगलगी काँप्न थाल्यो। रमेशले भन्यो, भाउजू चिया पकाइदिनुहोस् न, आज सिनेमा हेर्न जाने तल अर्को मान्छे पनि छ, हिरामान भन्ने, त्यही राममानको साथी। भाउजूले आश्चर्य मानेर मिसरीलाई हेरी। मिसरीले अपराधिनीले झैँ भाउजूलाई हेरी, मानौ ऊ भन्न खोजिरहेछ, मैले जानाजानु अपराध गरेको होइन भाउजू। रमेशले अस्वाभाविकता अनुभव गरेर एकछिन दुवैलाई पालै पालोसँग हेऱ्यो र भन्यो, किन, के भयो? मिसरीले मुख अर्कोतिर फर्काई। भाउजूले भने, किन, के भयो र? केही भएको छैन। रमेशले भन्यो, भाउजूको अर्को काम छ भने दिदीले पकाए पनि हुन्छ नि। के रे? मिसरीले मुख फर्काई। रमेशलाई केही बुझ्न खोजे झैँ हेरी र उसले एकछिनपछि फेरि कसैलाई चिया सिया पकाउन बसेकी होइन म। रमेशले विनीत भएर भन्यो, त्यसले टिकट किनेर ल्यायो, एक कप चिया खुवाइदिउँ भनेर। मिसरीले फेरि रमेशलाई दयनीय भएर हेरिरही मानौ ऊ भन्न चाहन्छे, बिन्ती रमेश, त्यसको टिकटले सिनेमा नहेर। रमेश ओर्ल्यो। केही बेरपछि पानी उम्लेको स्वर भान्साभरि फैलियो। पानी बसालेर चामल निफनिरहेकी हुनाले भाउजूले चिया बनाउन मिसरीलाई भनी। मिसरीले भाउजूतिर रिसाएर भनी। उसलाई लाग्यो भाउजू उसको मन चोर्न चाहन्छे। उसले भनी, हुन्छ त ल्याउनुहोस्, बनाउँछु। चिया बनाउँदा बनाउँदै उसले फेरि भनी, चिया पनि मैले लगे हुँदैन र? मलाई त्यस्तो मान्छेसित डराउनु पर्ने के छ र? त्यसै बखत रमेश माथि आयो र भन्यो, कति बेर लागेको चिया जाबो बनाउन पनि? मिसरीले भने, तिमीहरू राजा महाराज होइनौ के भन्नासाथ चिया पाक्न? मै लैजान्छु, ल्याउनुहोस्। रमेशले भन्यो र दुई हातले चिया बनाएको दुई कपले समात्यो। मिसरीले चियाका कपहरू समातेको रमेशको दुवै हातलाई पालै पालोसित हेरी, मानौ उसको हातबाट कणहरू खोसिँदा ऊ असहाय बनेकी छ। रमेश भान्साको ढोकाबाट बिलाएको उसले हेरिरहे अनि भर्याङ ओर्लेको क्रमशः हराउँदै गएको शब्दलाई सुनिरहे। भाउजूले चामल निफनेको झ्याङ झ्याङ आवाज एकनाससँग चल्थ्यो र फेरि थामिन्थ्यो। भान्साभरि ढुटोको धुलो रङमङ्गिरहेको थियो। त्यस्तै झ्याल सामुन्ने उज्यालोको मुस्लोमा धुलाहरू रुल्लिरहेका थिए। मिसरी त्यहाँ भान्साबाट हट्न चल्मलाई र डरले ऊ एकदम कठ्याङ्ग्रिए। भाउजूले तल त्यही हिरामानलाई हेर्न जान लागेको सम्झने हो कि, तर मिसरीलाई लाग्यो भाउजूले केही थाहा नपाएको जस्तो गरेर काममा रत भएको स्वाङ गरिरहेकी छ। भाउजूले सम्झेर के त? सम्झे सम्झोस्, म जान्छु, उसले रिसाएर सोची र ओर्ली। ऊ आफ्नो कोठामा पुगी रमेश र हिरामान बसेको तल कोठाबाट केही आवाज आउँछ कि भनेर ध्यान दिएर सुनिरही, तर कुनै आवाज सुनिँदैन थियो र उसलाई आफू नजिक कसैले सुस्केर हालेको भ्रान्ति भइरह्यो। ऊ अहिले एकदम उठी र ओर्लन भर्याङमा पुगे। उसलाई रोक्न नसकिने इच्छाले घचघचाइरहेको थियो। उसले सुन्नै पर्छ, ती दुईजनाको कुरा सुन्नै पर्छ। तर उसले आफूलाई रोकी र त्यहीँ उभिरही। त्यससँग सङ्गत गर्यो भने यो रमेश बिग्रन्छ, उसले सोची र उसलाई केही सहारा पाए जस्तो भयो। उसले फेरि सोची, बेसरी भन्नुपर्छ रमेशलाई। एकछिनपछि उसलाई लाग्यो, रोक्न नसकिने इच्छाले उसलाई फेरि घचेडिरहेछ, गएर सुन्न उनीहरू दुईजना के कुरा गर्दा रहेछन्। तर उसले अहिले पनि आफूलाई रोकी। रमेश मेरो भाइ हो, त्यसलाई मैले सम्हाल्नै पर्छ, उसले मनमा नै भने। केही बेरपछि हिरामान र रमेश भर्याङ ओर्लेको सुनियो। मिसरी झटपट आफ्नै कोठामा फर्की र झ्यालमा गएर उभि। हिरामान माथि हेर्दै नहेरी रमेशको पाखुरा समाएर पर पर हुँदै थियो। मिसरीलाई लाग्यो, त्यो हिरामान जानी जानी देखाउन चाहन्छ कि ऊ बदमास होइन, बरु कति असल कति सोझो। मिसरी हाँसी। जब साँझ पर्यो र जब घर चोटा अँध्यारोले छोप्दै ल्यायो, मिसरी एकदम जिल्ल परी। दिउँसो यतिका जम्मै अपूर्व कुरा भएर पनि उसले कुरा टुङ्ग्याउन सकिन। कुरा जहाँको त्यहीँ छ। त्यो गुन्डो हिरामान आफै डोरिएर आफू बसेकै घरसम्म आइपुगेर पनि उसले कुरा खत्तम गर्न सकिन। एक भर्याङको फरक थियो ऊ र त्यस मान्छेमा, तैपनि ऊ त्यसको अघिल्तिर जान सकिन। रमेश माथि भान्सामा भएको बखतमा बिस्तारै चाल मार्दै त्यो एक्लै भएको कोठामा गए पनि त हुने थियो। उसलाई रिसाएर भन्नु नभन्नु भनेको भए पनि त हुने थियो। गाली गरेको भए पनि त हुने थियो। तैपनि मानेन भने बिन्ती भाव गरे पनि हुने थियो। रोए पनि त हुने थियो। उसले त्यस्तो मौकालाई गुमाई। रमेश भएको बेलामा कोठाभित्र पसे पनि उसलाई कसले रोक्न सक्थ्यो? रमेशलाई त्यस्ता बदमासको सङ्गत नगर भनेको भए मान्छे बेइज्जती सम्झेर आफै निस्कने थियो। निस्किएन भने चिच्याएर कराएर पनि त निकाल्न सक्थे। उसले त्यस्तो मौकालाई हातबाट उम्कन दिए। तर यो कसरी हुन सक्थ्यो? एकछिनपछि उसले आफैलाई सोधी। राति घरबाट सेती फेरि बोलाउन आइपुगे। मिसरीले उसको मुख हेर्न साहस गर्न सकिन र भागेर कतै जान आकुल व्याकुल भई, जहाँ कसैले उसलाई नभेटाओस्। आज नगई हुँदैन, तपाईँको सासू रिसाएर छुट्टी, म माथि मात्रै के को रिस, सबै त्यसै झम्टन आइपुग्ने। मिसरीले सेतीको मुख आफै अझै हेर्ने साहस गर्न सकिन र मुन्टो निहुराएर नै सोधी, उहाँ पनि रिसाउनु भयो? को ए काजी साहब? उहाँको मन कसले बुझ्न सक्छ? कुन्नी रिसाउनु भयो कि भएन? बोल्नु भएको होइन। त्यसैले त तपाईँको सामु भन्नुहुन्छ, सासू भन्नुहुन्छ, तँ भोला गणेश भएर त तँलाई सबैले हेपेको। मिसरी हाँस्न सकिन। उसले अडिग भएर नजाने निर्णय गर्ने पर्छ। जुन कामको निम्ति ऊ झुक्क्याएर आएकी हो त्यसले सानो छेस्को पनि सिद्धिएको छैन। उसले अहिले सेतीको मुख हेरी र भनी, आज होइन होइन सेती, बिन्ती पर्सि, भोलि त मङ्गलबारै पर्यो, आउनै भएन। त्यसै बखत आमा त्यहाँ आइपुगी र सेतीलाई सम्झाउँदै भनी, श्राद्ध 4-5 दिन मात्रै बाँकी छ, यहाँ श्राद्धलाई सबै ठिकठाक गर्नै पर्यो, नानी श्राद्ध सिद्ध्याएर मात्रै आउँछे, के लाग्छ? उनी आमाले सेतीलाई अनेक तरहको कुरा गर्दै सम्झाउन लागि। सेतीले केही विरोध गरी र केही बेरपछि हार खाई फर्कन भनेर भर्याङ ओर्ली। आमाले कोठैबाट कराएर भने, श्राद्धमा ज्वाइँलाई यहाँ आउन अबेर नगर्नुहोस् भन है सेती। सेतीले भर्याङ ओर्लेको आवाज बिस्तारै हरायो। उनी सेतीलाई केही भन्न बिर्से जस्तो लागेर मिसरी झ्यालमा पुगी। तर झ्यालमा पुगेर उसले सम्झिन सकिन। उसले के बिर्सी? चारैतिरका घरहरूको कोठाबाट निस्किएको प्रकाशले मद्रिम उज्यालो भएको बाटोमा सेतीको शिरको आकार मात्रै देखिन्थ्यो। उसको अनुहार प्रष्ट थिएन। ऊ पर पर हुँदै गई र केही पर पुगेपछि एक थोप्ला जस्तै मात्रै हुन गई अनि थोप्ला सानो हुँदै हरायो। मिसरीलाई अहिले भित्रभित्र एकदम शून्य अनुभव भयो। ऊ त्यस्तै एकदम विचार शून्य भएर सडकको खनङ खनङ उज्यालो र खण्ड खण्ड अँध्यारोलाई निहारिरही। एकछिनपछि एक नबुझिँदो पीडा व्यथाले उसको छाती सुमसुम्याउन थाल्यो। ऊ झ्यालबाट हटी। ऊ कति एक्ली छ। उसलाई सहारा दिन समेत कोही छैन र उसँग सहारा माग्न समेत हुँदैन। कसैलाई थाहा समेत दिनु हुँदैन। मद्दत माग्ने त कुरा परै छ। लौ मद्दत मागे पनि त्यहाँ कत्रो बदनामीको खतरा छ र सबैको आँखामा ऊ कति पतित ठहरिन्छे। त्यत्रो समस्या ऊ एक्लैले हल गर्नुपर्छ।
त्यत्रो खतरालाई ऊ एक्लैले कसैलाई थाहा नहुने गरी पन्छ्याउनु छ। ऊ तडफडाई। भाउजूलाई केही थाहा छ उसले सोची, तर भाउजूलाई पनि गुन्डोले ताकेको छ भन्नेसम्म थाहा छ। चिठीको कुरा र अरू कुराले गर्दा काण्ड कतिसम्म पर पुगिसकेको छ त्यो थाहा छैन उसले सोची। बरु ऊ सेतीसँगै गएको भए पनि त हुने थियो। उसलाई आभास भयो, त्यहाँ पोइको घरमा कुनै एउटा अज्ञात शक्ति छ जसले उसलाई टेवा दिनेछ र उसलाई निर्विघ्न पार्नेछ। उसले झ्यालबाटै फेरि हेरी, अब सेती त्यहाँ छैन, ऊ घर पुगिसकी होली। उसले झ्यालमा बसेर जस्तो सुकै स्वर सुक्ने गरी कराए पनि उसले बुझ्दिन, सुन्दिन। भोलिपल्ट बिहान निन्द्राबाट बिउजँदा ऊ एकदम शिथिल थिए। उसलाई लाग्यो ऊ बेहोसीमा रातभरि छटपटाइरहेकी थिए। बिछ्यौनाबाट उठ्दा उसभित्र त्यस्तै हिजो जस्तै पीडा र व्यथाले छायो। ऊ कति एक्ली छ। केही बेरपछि ऊ हिजो राति झैँ फेरि पछुताउन लागि। ऊ हिजै सेतीसँग गए पनि हुने थियो। दिन त्यसै बितिरहेछ। ऊ जे गर्न आएकी हो त्यो आज पनि हुने छैन। उसलाई हिजो जस्तै फेरि आभास भयो, त्यहाँ अवश्य कुनै अज्ञात शक्ति होला जसले उसलाई टेवा दिएर बल देला र उसलाई खतराबाट मुक्त गर्ला। यसरी त्यहाँ त्यो हिरामान निराश होला र उसलाई पाउने अभिलाषा चटक्क छोड्ला। घरभरि एक विरक्ति झैँ छाएको थियो। बाबुले आएर किनमेल गरेको पोका दिएर मालको भाउ महँगो भयो भन्ने कुरा गर्दा नैराश्यको प्रश्वास फेरे जस्तो मिसरीलाई लाग्यो। दाजुले भात पकाउनु पर्दैन, आज भोज खान जाने भन्दा पनि नैराश्यको गहिराईबाट निस्केको आवाज जस्तो मिसरीलाई लाग्यो। आमाको माया र स्नेह भरिएको हेराइ पनि बिछोडको नैराश्य जस्तो मिसरीलाई लाग्यो। पोइको आँखाले कोठाको कतै कुनाबाट निहारे जस्तो उसलाई च्वास्स लाग्यो। जुन आँखा जिन्दगीप्रति विरक्ति र हारले मुख थियो। उसलाई लाग्यो ऊ पनि त्यस्तै हारेको छ र उसको आँखा पनि त्यस्तै विरह र विषादले मुख छ। उसलाई पोइको सुस्त पाइलाको भ्रान्ति भयो र त्यस्तै डराई डराई केही भन्न खोजेको स्वरको भ्रान्ति भयो। त्यो भ्रान्ति सानो वास्तविक हो। ऊ त्यसैमा डुबेर बसिरही। एकछिनपछि उसले मानव प्रष्टदेखि भात पकाउनु पर्ने अवस्थालाई उजुर बिना मन्जुर गरेर चुलोमा फुकेको पोइको पीठ लाई।
Find the perfect hotel for you on the Booking.com app. Choose from hundreds of filters
सानो भुत्तीले उसको आँखामा आँसु भरियो।
and book with ease. Download the app today.
बिचरा, उसले मनमनै भने। अनि केही बेरपछि सारा घर आलस्यले हाई गरे जस्तो मिसरीलाई लाग्यो। उसले केही गर्नुपर्छ, यसरी चुप लागेर बसेर त काम कुरो सिद्धिँदैन उसले सोची। ऊ त्यो पहिले चिठी ल्याउने केटोलाई भए पनि बोलाउने भनी पठाउनेछ। चिठी त ऊ लेख्दिन, केही गरे पनि लेख्दिन। उसलाई पोइको कुरा झल्यास सम्झना भयो। पोइले कसैलाई भनिरहेको थियो, लेख्नु र बोल्नु एउटै होइन, यसकारण हस्ताक्षर त्यसै कसैलाई नदिनु। ऊ केही हाँसी। ऊ झ्यालमा गई र खापामा अडेस लगाएर पल्लो घर नदेखिने र टाढा टाढासम्म मान्छेहरू आवत जावत गरेको चाहिने देखिने स्थितिमा बसी। केही बेरपछि उसको बाबु सडकमा टाढा पुगेको देखियो। फेरि त्यस्तै केही बेरपछि रमेश ठाटिएर घरबाट निस्किएको देखियो। के हेरिरहनु भएको? मिसरी झस्की। अघिल्तिर गोल्सन हाँसेर उभिरहेकी थिए। गोल्सन घरमा बराबर काम पर्दा आउने आइमाई र भाँडा माझ्नेदेखि लिएर पसल जाने मान्छे बोलाउन जाने काम समेत गर्थे। किन र गोल्सन, कहाँ पुगेर आए? गोल्सन त्यस्तै हाँसेर हेरिरहेकी थिए र भने, निनाउरो अनुहार लाएर के हेरिरहनु भएको भनेको? मिसरीले हडबडाएर भने, होइन, केही पनि होइन, त्यसै। गोल्सनले अहिले गम्भीर अनुहार लगाई र केही भन्न खोजे, तर भन्न नसकेर चुप भई। मिसरीले सोधी, केही भन्नु छ? केही छैन, त्यसै। आमा कहाँ हुनुहुन्छ? माथि। गोल्सनले एकछिन कोठामा चारैतिर हेरी र बाहिर निस्की। मिसरीलाई गोल्सन माथि नगएर तल ओर्लेको जस्तो लाग्यो। गोल्सन गएपछि कोठा एकदम सुनसान भयो। उभिँदा उभिँदा थकित भएकीले मिसरी बसी र त्यसै खापामा शिर अड्याएर सडकमा मान्छे आवत जावत गरेको हेरिरही। ढोकामा कोही उभिएको जस्तो लागेर उसले फर्केर हेरी। ऊ आत्तिएर उठी र चिच्याउन खोजी, तर आवाज घाँटीमा नै सुक्यो। ऊ मूर्ति झैँ हेरेको हेरै भई। हो, त्यो हिरामान हो, हो, त्यो त्यसकै अनुहार हो। त्यो बासनाले विवश भएको अनुहार, साहस र डरको मिश्रणले रातो भएको अनुहार, त्यो अनुहार समेतको हिरामान मिसरीको सामुन्ने बढ्दै आयो। मिसरी मृत्युको सामुन्ने आत्मसमर्पण गर्न खोजे झैँ त्यस्तै ठिङ्ग उभिएर हेरिएको हेरै भई। उसलाई त्यो अनुहारले सुस्केर हालेर केही बोले जस्तो लाग्यो, तर उसले केही बुझिन। हिरामान धेरै नजिक आएपछि उसले बोलेको मिसरीले बुझी। हिरामान स्वाँ स्वाँ गरेको आवाजले भनिरहेको थियो, मेरो चिठीको जवाफ नदिए कि?
मिसरीको ओठ काँप्यो, तर कुनै आवाज निस्केन। कुरा गर्न कोही छैन, के को डर? कुरा गर न, कोही छैन, के को डर? मिसरीले आफ्नो पाखुरा जोडसँग माडिएको अनुभव गरी। ऊ फेरि चिच्याउन खोजी, तर हिरामानको हातले उसको पाखुरा समाएको समाए नै थियो। मिसरीको वाक बल्ल फुट्यो। रुन्चे स्वरमा उसले सुस्तरी भनी, खै छाड्नुहोस्। अँ, छाड्दिनँ। मेरो कुराको जवाफ नदिएसम्म छाड्दै छाड्दिनँ। तिमी मसँग जाने कि नजाने? मिसरीलाई लाग्यो, त्यो एकै क्षणको परिधिभित्र ऊ त्यहाँ त्यसरी उभिरहेकी अनन्त समय बितिसक्यो। त्यहाँ ऊ त्यो हिरामानको ओठ चलेर हडबडको कानेखुसी स्वरले बोलिरहेको पनि त्यस्तै अनन्त समय बितिसक्यो। अहिले हिरामान तात्तातो सासले उसको गालामा छिटो छिटो हानिरहेको थियो र त्यो पनि अनन्तकालदेखि त्यस्तै चलिरहेको जस्तो उसलाई लाग्यो। पाखुरामा केही कुराले टोकेको जस्तो उसलाई लाग्यो। उसले सुस्तरी ऐया भनी र टोकेको ठाउँमा हेरी। उसले बल्ल बुझी, हिरामानको हातले उसलाई चिमटेको रहेछ। बाँकी अर्को बसाइमा वाचन गर्नेछु। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सनुहोला।